Do you want me to do? Do you want me to start? मलाई डिएम नगर्नु है, मलाई म डिएम पढ्दिनँ है। एभ्री वान वाला च्याटमा राख्नु न है, सबैले हेर्छ अनि फेरि कन्फ्युज हुन्छ है, like who am I talking to? You want me to start? Disabled. Everyone option नै छैन अरे। ए होस्ट छ भने एभ्री वान च्याट राखिदिनु न है, होस्टले हेरिरहेछ भने। ल सुरु गरिदिउँ न त। मलाई चिन्नुभयो हजुरले? चिन्नुभयो भने राम्रो, चिन्नु भएको छैन भने म चिनाइदिन्छु है। नमस्कार सबैलाई, म दिव्यदीप आचार्य, शाखा अधिकृत अहिले परराष्ट्र मन्त्रालयमा। अनि आजको paper I think like last week होला हामीले इक्जाम लिएको, अलिक गाह्रो थियो होइन, it's pretty hard है। इक्जाममा सबै क्वेसन्स यस्तो आउँदैन, तर आजको क्लासले एज अलवेज केही न केही हजुर नयाँ कुरा सिकेर जानुहुन्छ। That's my point होइन। जति क्वेसन सोध्न मन लाग्छ सोध्नु, I will interact with you guys a lot. म अनलाइनसँग एकदमै बोल्ने बानी छ मेरो, सो बोल्नु होला। बोल्न छोड्नु भयो भने म नै बोल्न छोड्छु है। So let's talk more than we study, किनकि बोलेर झन् अगाडि बढिन्छ जस्तो लाग्छ मलाई। किनकि बोलेको कुराहरू याद हुन्छ, पढेको कुरा भन्दा नि होइन। That's my theory. हो, कतिलाई त यत्तिकै याद हुन्छ। ल धेरै इन्ट्रोडक्सन भयो, सुरु गरौँ है। भन्नु त अनलाइन म च्याट भन्छु हजुरलाई है, सुरु गरौँ है। एकजनाले यस सर भन्नु, ओके सर, दुई तिनवटा आओस् न। ल ल ओके सर, अनलाइन बोलौँ है, बोलौँ। I cannot see you guys, you guys can text right. त्यो लेख्न त मजै आउँछ होला नि त होइन, इन्टरेक्सन गरौँ है त। ल ल let's start है। ल म एकचोटि सर र थोरै ब्रिफ गरिदिन्छु what this is about भनेर होइन। लाइक यो यस्तो यस्तो क्वेसन छ होइन, what is meant by the securitization of refugee, right wing populism, यस्तो कुराहरू इक्जाममा आउँदैन है खासै, यसरी सोध्दैन, सोध्न पनि अलि मिल्दैन, कोर्समै बसेर सोध्नुपर्छ। तर मैले यो राखेको कारण चाहिँ you guys have to know about refugee भनेपछि सेक्युरिटाइजेसन अफ रेफ्युजी भनेको के हो त्यो थाहा पाउनु पर्यो। पपुलिजम भनेपछि राइट विङ पपुलिजम भनेको के हो, त्यसले कसरी असर पारेको छ। हजुर लेख्दा त लेख्नुहुन्छ G77मा प्रब्लम के छ भन्दाखेरि पपुलिजम लेखिदिनुहुन्छ, that's sure, but you guys have to understand the idea of what it is first, right? बल्ल you can attempt के। सो त्यस्तो कुराहरू हो के। अनि कति क्वेसन्स चाहिँ आउन सक्ने क्वेसन्सहरू छ, जस्तै हेर्नु है, what is Nepal India extradition treaty रे, जिन्दगीमा कहिले सोधेको छैन तर कोर्समा छ। अनि you guys cannot go and cry about it कि पछि किन इक्जाममा आयो मैले त पढेको थिइनँ भन्ने। इक्जाम छ, कोर्समा छ, आउन सक्छ। So you have to prepare for everything, everything के। हाम्रो इक्जाममा एनटिआइएसको बारेमा सोधेको छ। NTIS is not even part of the course है। NTIS something you have to, त्यो निड टु नो बेसिसमा थाहा पाउनु पर्ने कुरा हो। त्यो थाहा पाउनु पर्ने कुरालाई सोधेर त्यसको बारेमा लेख्नु भनेर भन्दैछ कि, जे पनि हुनसक्छ है। So you have to prepare for your best अनि होप फर the worst पढ्ने बेला, अनि त्यसपछि इक्जाम दिने बेला चाहिँ राम्रो हुन्छ कि भनेर होप लिएर जाने है। ल अरू क्वेसन्सहरू हेर्नु, जस्तै एससिओको क्वेसन मैले खाली राख्छु किनकि I think एससिओबाट धेरै क्वेसन आएको छैन, आउन सक्छ भन्ने चान्सेस छ। अघि कसले मलाई बाइल्याट्रलको अलिकति गर्नु भन्ने हुन्थ्यो होइन, त्यो सबै बाइल्याट्रल नै हो होइन, तर अलिकति स्पेसिफिक बाइल्याट्रल दिन्छु है त नेक्स्ट टाइम। जस छ कति क्वेसन्सहरू आउने खालकै छ, यी जस्तै यो नामको क्वेसन त 100 आउँछ होइन। अनि कति क्वेसन चाहिँ हजुरको नलेज बेस र हजुरको इन्टेलेक्टलाई मैले अलिकति च्यालेन्ज गर्न र अलिकति हुन्छ नि आफूले पनि कति कसरी अटेम्प गर्न सक्नुहुन्छ, कसरी एनालाइज गर्नुहुन्छ, हजुरको एनालिटिकल क्यापेसिटी कस्तो छ, कसरी लेख्नुहुन्छ त्यो आन्सरहरूलाई, त्यो मैले टेस्ट गरेको है त। ल एउटा मेसेज आएको छ, feeling fear and being threatened from refugee by citizens, administration, political mechanism can be interpreted. Yes, definitely है। लेट्स हामी वान बाई वान जाउँ है त। गुड है, नथिङ नाम नथिङ छ है उहाँको, मैले नथिङ है। Sir please make paper for EP1 also. Okay, I'll talk to Nice है, वान यो एकचोटिमा बनाउँछु, तर मैले दिएको एसेहरू फेरि हजुरलाई गाह्रो हुनसक्छ है। ल let's see. Okay, you guys can see my screen, right? Okay, we begin now officially. Hey, what is meant by securitization of refugee? Has right-wing populism affected Nepal's foreign policy with regard to refugee issues? के हो यो होइन क्वेसन नै कस्तो। If you guys do not know what securitization of refugee is, can you attempt it? If you guys do not know what right-wing populism is, can you attempt it? I will say yes. के किन किनकि हजुरलाई रेफ्युजी भनेर थाहा छ, होइन? अलिकति कहिले कहीँ थाहा भएन भने कुराहरू अलिकति गेस पनि गर्नुपर्छ कि पपुलिजम भन्ने शब्द नि सुनिरहेको हो, केही न केही त थाहा छ नि त, राइट विङ भनेर सुने। सो यस्तो कुराहरू कहिलेकाहीँ इक्जाममा केही नसुनेको वर्ड्स, मोरिबाउन्ड, यस्तो यस्तो शब्द आयो भने you guys can guess के फ्रम your intellect. जति पढेछ नि त्यो हिसाबले टेस्ट गर्न नि मिल्छ क्या आफ्नो एनालिसिसहरू है। सो मैले यो इक्जाममा हजुरले के लेख्नुपर्छ यसमा म भन्दिनँ, that is an opinion you have to make on your own. अनि यस्तो क्वेसन आउँदैन होइन इक्जाममा, तर आइहाल्यो भने यस्तो ओपिनियन खालको क्वेसन मैले हजुरलाई दिन्न त्यो ओपिनियन, तर म हजुरलाई के के लेख्नु पर्छ म भन्छु है। म ओपिनियन दिन मिल्दैन, that is something you guys have to say on your own. Right wing पपुलिजमले नेपालको फरेन पोलिसीलाई असर गरेको कि नै म भन्ने मान्छे होइन, त्यो हजुरले डिसाइड गर्नु। तर त्यो भनेको के हो, नेपालको फरेन पोलिसी भनेको के हो, गरेको छ भने कसरी गरेको छ, गरेको छैन भने किन गरेको छैन चाहिँ म भनिदिन्छु है। ल, सो एउटा राम्रो टाइटलबाट सुरु गर्ने है त, from humanitarian issue to security threat. मैले योपालि हजुरको पेपर चेक गर्न पाएन, गर्न पाएको भए अलिकति सजिलो हुन्थ्यो भने मेबी I भोलि लिन्छु होला है म हजुरको पेपर है। Refugee issues are increasingly viewed through a security lens in global politics. This raises a question on whether Nepal's traditional humanitarian approach is shifting under populist influence. ल, क्वेसन गरेँ है फर्स्टमा, स्टार्ट विथ अ हुक भन्छ नि, एउटा हुक दिएर सुरु गरेँ है त मैले। सो बेसिकली आइडिया के हो भन्दाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि नेपालले चाहिँ कुनै पनि ट्रिटी साइन गरेको छैन स्पेसिफिकली है, रेफ्युजीहरूलाई बचाउनु पर्छ भनेर हाम्रो केही अब्लिगेसन छैन। We just do it on a morality basis. अनि प्लस हाम्रो the whole idea of our foreign policy is based on के अरे पिस एन्ड हुन्छ नि प्रस्पेरिटी नि त, अनि त्यो त पर्छ नि त रेफ्युजीमा होइन। सो कुरा के छ भन्दाखेरि चाहिँ सबसे पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपालको कन्टेक्स्ट बुझ्नु पर्यो, नेपालले रेफ्युजीलाई कसरी हेर्छ त्यो बुझ्नु पर्यो। नेपालले रेफ्युजीहरूलाई इभन दो लिगली केही म्यान्डेट छैन, तिनीहरूले चाहिँ एउटा ह्युम्यानिटीको बेसिसमा र हाम्रो फरेन पोलिसीको बेसिसमा चाहिँ हेल्प गर्ने बेसिसमा हेर्छ है। त्यसपछि अब बुझ्नु पर्यो कि सेक्युरिटाइजेसन अफ रेफ्युजी भनेको के हो। यो शब्द हजुरले हेर्दै जानु धेरै सुन्नेवाला हुनुहुन्छ, जति हजुर आइआर पढ्दै जानुहुन्छ, जति युरोपियन आइआर पढ्दै जानुहुन्छ नि, जति पपुलिजम आइआर पढ्दै जानुहुन्छ, त्यस्तो ट्रम्पियन आइआर पढ्दै जानुहुन्छ, you will hear this a lot. म एकदम सिम्पल भाषामा बुझाइदिन्छु है। के भाषा छ भन्दाखेरि चाहिँ ब्यारी बुजनले नि भन्नुभयो होइन, उहाँकै मैले इन्टरप्रिटेसनबाट भन्दैछु हजुरलाई। बेसिकली अन्डाको भाउ बढ्यो भन्छ, रेफ्युजी आयो मेरो जब लयो भन्छ, त्यसपछि भन्छ के अरे सबै कुराको प्राइस बढ्यो भन्छ। अब हेर्नु है, there is one narrative I want you to हुन्छ नि थिङ्क अबाउट है। म हजुरलाई भन्दिनँ यो हो कि यो होइन भनेर, तर एउटा नेरेटिभ है के हुँदो रहेछ भन्दाखेरि चाहिँ युक्रेनबाट आएको रेफ्युजी चाहिँ it's not refugee because of their certain race, but India या अरू कुनै देशबाट आएको रेफ्युजी चाहिँ it's a refugee because of that certain race. So you guys can also argue कि रेस र के अरे उसमा रेफ्युजीमा केही इन्टर कनेक्सन छ कि भनेर। मैले यस्तो कुराहरू आर्ग्यु गर्न मिल्दैन, हजुरले देश ल्याएर पनि इक्जाम्पल दिन मिल्छ है कुनै कुनै केसेसमा। यो चाहिँ एक्स्ट्रा पोइन्ट्सहरू हो के। बेसिकली सेक्युरिटाइजेसन अफ रेफ्युजी भनेको चाहिँ त्यो डर हुने के, अब के हुन्छ त होइन, यो रेफ्युजीहरूले त मेरो जागिर खाइदियो, यो रेफ्युजीले त अन्डाको भाउ बढाइदियो, त्यसलाई चाहिँ सेक्युरिटाइज गराउनु पर्यो क्या। अब यो सेक्युरिटी इस्यु बन्यो कि रेफ्युजीहरूले आएर त अब टेरोरिजम बढ्यो, रेफ्युजीहरूले आएर यो गर्यो भनेर भन्छ। That's one narratives है। जति पढ्दै जानुहुन्छ, लिबरल स्कुल अफ आइआर पढ्दै जानुहुन्छ नि, you guys will realise कि it's all just right wing populism at its peak होइन। तर ह्याभिङ सेड that, यो चाहिँ एउटा रेटोरिक छ, यो रेटोरिकको बारेमा हजुरले बुझ्नु है। सो मैले बुझाइदिएँ, हजुरले बुझ्नु भएको छैन भने मलाई सोध्नु है। बेसिकली डराउने रेफ्युजीसँग, अनि यसलाई चाहिँ एउटा सेक्युरिटी इस्यु जस्तो बनाउने, नेसनल थ्रेट जस्तो बनाउने है। अनि this is based on narratives, ideas होइन, कन्स्ट्रक्टेड प्रिन्सिपल्स, प्रोपागेन्डा, धेरै कुराहरू हुन्छ कि। अनि त्यही हो राइट विङ पपुलिजम भने नि त्यही हो, will talk about it है। अनि they are framed as threats रे क्या, हेर्नु न है, टु आइडेन्टिफाई इकोनोमी, सेक्युरिटी होइन, आइडेन्टिटी अझै कल्चर पनि मार्छ भन्छ होइन, त्यस्तो यस्तो कुराहरूमा असर पर्छ कि। सो ह्युमन सेक्युरिटीदेखि स्टेटकै सेक्युरिटीसम्म पुग्छ। ल अब सेकेन्ड कन्सेप्ट है, आज कन्सेप्ट बुझौँ है। कन्सेप्ट बुझेपछि हजुरले कसरी एन्सर गर्ने, बरु मसँग मलाई ट्राई गरेर बरु दिनु, मेरो इमेल पनि लेख्दा हुन्छ, ddapher69@gmail.com, त्यहाँ लेखेर पठाइदियो हुन्छ है मलाई। के हजुरलाई केही आफै क्वेसन बनाएर लेखेर पठाउन नि हुन्छ है त। ल, राइट विङ पपुलिजम भनेको के हो भन्दाखेरि सबसे पहिला पपुलिजम भनेको के हो बुझ्नुपर्छ है। धेरैजनाको मिस्टेक छ है नेपालमा अझै होइन, सबैलाई पपुलिजम भनेको पपुल्यारिटी हो भन्ने। पपुल्यारिटी र पपुलिजम भनेको त्यही धेरै फरक कुरा हो। You do not have to be popular to be a populist leader के। त्यो मान्छेहरूले एकदमै रङ बुझेको कुरा हो कि। पपुलिजम भनेको सबसे पहिला बेसिक फन्डामेन्टल आइडिया के हो भनेको चाहिँ जसले चाहिँ अस भर्सेस देमको आइडिया ल्याउँछ क्या। त्यो चाहिँ बुझ्नु पऱ्यो क्या हजुरले। अस भर्सेस देम भनेको चाहिँ एउटा सानो माइनोरिटीलाई या कसैलाई, गरिबलाई या कसैलाई अपलिफ्ट गर्छु म, त्यसको भोइस बोल्छु म, त्यसको अगुवा हो भनेर चाहिँ जो अगाडि बढ्छ नि, that's a populist leader के। अनि sure, you guys can argue कि everyone is a populist भन्ने होइन, तर त्यस्तो होइन। पपुलिस्टले चाहिँ त्यो प्योर पिपल भर्सेस त्यो हुन्छ नि करप्ट इलिट्सहरू जस्तो गराउँछ कि, अनि सोसाइटीलाई चाहिँ कन्सटेन्ट स्टेट अफ कन्फ्लिक्ट जस्तो देखाउँछ कि यो त इक्वल छैन, मैले त यसको लागि बोलिदिनु पर्छ होइन। अनि they are hypocritical in their own nature के। अनि populism was never supposed to be a हुन्छ नि गाली जस्तो शब्द थिएन, तर पछि हुँदै गएपछि चाहिँ पपुलिस्ट एजेन्डा भयो, यो त पपुलिस्ट भयो भन्ने कुरा। सो यो पनि एउटा डिस्टिङसन राख्नु आज होइन, यो कुरा सिकेर जानु कि पपुल्यारिटी भनेको पपुल्यारिटी हो, पपुलिजम भनेको चाहिँ अस भर्सेस देमको कन्सेप्ट हो है त। So this is something guys have to understand. त्यो इक्जाममा लेख्दा पनि त्यो आफ्नो क्ल्यारिटी भएर लेख्नु। राइट विङ पपुलिजम भनेको चाहिँ लेफ्ट र राइट भन्ने एउटा पोलिटिकल स्पेक्ट्रम हुन्छ, राइटतिर लिनिङ मान्छेहरूले चाहिँ अलिकति थ्रेट बढाउँछन्, एक्सट्रिमिजमतिर जान्छन्, अनि त्यसरी चाहिँ राइट विङ पपुलिजम भयो है त। Us versus them but with राइटको प्रिन्सिपल। यदि हजुरलाई यो पोलिटिकल स्पेक्ट्रमहरूको बारेमा अलिकति ज्ञान लिनु छ, किनकि पोलिटिकल साइन्स पढिरहेको छौँ नि त हामी त इन सम सेन्स होइन, धेरै युट्युब भिडियोहरू छ होइन। म च्याटमा अहिले लास्टमा राखिदिउँला if you guys remind me है। मैले नामहरू पढ्न मिल्दैन है च्याटमा लेखेको। त्यस्तो कुराहरू छ, राइट र लेफ्ट लिनिङ हुन्छ, मिडल लिनिङ हुन्छ, यस्तो कुराहरू कन्सेप्टहरू चाहिँ हजुरलाई पनि as a citizen, as a हुन्छ नि future bureaucrat, as a diplomat हुन्छ नि, एज एन एस्पिरेन्ट, यस्तो कुराहरू चाहिँ एकदम राम्रो क्ल्यारिटी हुनुपर्छ कि पपुलिजम भनेको के हो, यो पोलिटिकल साइन्समा right spectrum, left spectrum, middle spectrum भनेको के हो, यो रटेर मात्रै हुँदैन कि, यस्तो कुराहरू थाहा पाउनु नि पऱ्यो कि, बुझ्न नि पऱ्यो कि होइन। Like you have to live a life right after, even if you guys do हुन्छ नि क्र्याक लोकसेवा, त्यो एउटा लाइफ त बाँच्नु पऱ्यो नि त, एउटा इन्टेलेक्ट त हुनु पऱ्यो होइन आफ्नो, त्यो नभए पनि एउटा यो चाहिँ चाहिन्छ कि, यो चाहिँ थाहा पाउनु पर्छ। सो आज चाहिँ हजुरले हजुरको होमवर्क भन्छु म लास्टमा मलाई रिमाइन्ड गर्नु, म त्यो भिडियो हालिदिन्छु या you guys can find the video on your own. त्यो हेरेर चाहिँ लिन के हो, के के छ त्यसमा, राइट विङ के हो, लेफ्ट विङ के हो, हजुरलाई थाहा छ भने एकदम राम्रो, थाहा छैन भने त्यो स्पेक्ट्रमहरूको बारेमा चाहिँ एकदम राम्रोसँग बुझेर आउनु है। अनि त्यसले हजुरको दुनियाँ हेर्ने नजरिया पनि एकदमै बदलिदिन्छ है। यो के हो, यो न्युज आर्टिकलले, यो न्युज पेपरले कुन तरिकाले लेखिरहेछ, यस्तो कुराहरू चाहिँ एकदम राम्रोसँग गहिरो रूपमा हेर्न मिल्छ कि यो कुन लिनिङ छ होइन, यसको आइडियोलोजी केसँग म्याच गर्छ, यसले के अरे इकोनोमीलाई बचाउन खोजिरहेको छ कि यसले इकोनोमीलाई प्रोटेक्सनिस्ट प्रिन्सिपल ल्याइरहेछ कि यसले इकोनोमीलाई लिबरल थट्स ल्याइरहेछ, लेफ्ट हो कि राइट हो, यस्तो कुराहरू एकदम बुझ्नु है। ल बुझियो भने राम्रो हुन्छ। अब म नेपालको फरेन पोलिसीमा यो रेफ्युजीको कुरा र उसको कुरा चाहिँ कन्सेप्ट ल्याउँछु है। सबसे पहिलो कुरा मैले अघि भनेको थिएँ, we do not have any legal mandate to protect them होइन, तर we do it in the simple idea that we are humans, they are human, that is the humanitarian approach है। त्यो भनेको ह्युमेनिटेरियन अप्रोच है। त्यो भनेको बेसिकली तपाईँ पनि मान्छे, म पनि मान्छे, हामीले एकअर्कालाई सहयोग गरौँ, हामीले एकअर्कालाई राम्रो गरौँ। That it comes from the idea of empathy होइन, मोरालिटी, प्रिन्सिपालिटी जस्तो कुराहरूबाट आउँछ। जस्तै एउटा अब इन फनी नोट, त्यो एउटा बिहारको भिडियो छ नि, पाकिस्तान का भी आदमी, इंडिया का भी आदमी, like why should we fight टाइपको एउटा भिडियो छ नि, that's the humanitarian approach to see the world के। सो हाम्रो त्यो पनि foreign policy does have that humanitarian approach है। Sir, is our exam going to be delayed? No, no. I don't see any reason your exams are going to be delayed, eh? किनकि we have a good and stable government right now, and I don't see any reason. But you never know, it's Nepal, है। ल, अब अर्को कुरा हजुरले नेपाल र रेफ्युजी भनेपछि बुझ्नुपर्ने कुरा चाहिँ थाहा पाउनै पर्ने कुरा एउटा टिबेटियन इस्यु भयो, अर्को भुटनिज इस्यु भयो है। त्यो बाहेक अरू अरू त्यो लोत्साम्पाजहरू, यिनीहरू के अरे त्यो रोहिङ्ग्याहरू, यिनीहरू चाहिँ थाहा पाउनु पर्यो है। सङ्ख्या थाहा पाउनु, कहाँबाट आएको थाहा पाउनु, कुन वार भएको थाहा पाउनु, डेट थाहा पाउनु, अनि इक्जाममा त्यो हिसाबले लेख्नु है त। That's data, that's technical writing है। मैले चेक गर्दा जहिले पनि टेक्निकल राइटिङ भन्छु नि, त्यो भनेको चाहिँ मोर टेक्निक्यालिटी हुनु पर्यो कि। जस्तो यस्तो यस्तो लेख्नुहुन्छ क्या हजुरले इक्जाममा, मलाई चाहिँ एकदम चित्तै बुझ्दैन, मेरो टाउको दुख्छ होइन। करप्सन लेखिदिनु सक्यो, कस्तो करप्सन, किन करप्सन, कुन तरिकाले करप्सन, ब्याक your statements के। एउटा हुन्छ, I have written a novel होइन, अनि मैले चाहिँ यो राइटिङमा सिकेको एउटा मेन कुरा चाहिँ के हो भन्दाखेरि there is this concept of show versus tell के, देखाउने कि भन्ने। हेर्नु है, अब यहाँ क्याभियाट छ है, हजुरले लिट्रेचर लेख्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले सो गर्नु के अरे होइन, टेल गर्नु होइन, भन्नु के लाइक यस्तो गर्यो, यो साथीले यस्तो गर्यो, यो क्यारेक्टर यता गयो उता गयो। तर हजुरहरूले टेक्निकल राइटिङ इक्जाममा लोकसेवा लेख्दै हुनुहुन्छ भने सो यति जति सकिन्छ त्यति देखाउनु पर्यो कि मलाई यो थाहा छ, मलाई यो थाहा छ, मलाई यो डाटा थाहा छ, यो नयाँ पोलिसी आयो थाहा छ, यो सबै कुराहरू चाहिँ देखाउनु पर्यो कि। अहिले मैले अलि एक दुईवटा हजुरलाई नयाँ कुराहरू पनि भन्छु है त। ल, let's move ahead. केही क्वेसन छ भने सोध्दै जानु है। रोहिङ्ग्या क्राइसिस छ, बोर्डर म्यानेजमेन्ट इस्युज, यिनीहरूसँग लिङ्क गरेर चाहिँ यो आन्सर गर्न मिल्थ्यो है। ल, अब कसरी अगाडि बढ्ने त, यसमा पनि ग्याप्सहरू छ है। यो रेफ्युजी पढाउन पाएँ भने मैले एउटा छुट्टै क्लास लिएर धेरै क्ल्यारिटीको साथ मैले हजुरहरूलाई पढाउँला होइन। तर नेपालमा चाहिँ एउटा नेसनल रेफ्युजी ल भनेर चाहिँ छैन कि, स्पेसिफिक छैन। अनि त्यो चाहिँ एउटा म्यान्डेट हुनुपर्छ है सरकारमा भनेर हजुरहरूले अलिकति अगाडि बढाउनु मिल्छ कि त्यो, किनकि धेरै इस्युजहरू भएको छ, भुटनिज रेफ्युजी क्राइसिस भएको छ होइन, त हजुरहरूलाई थाहा छ त धेरै कुराहरू भएको छ भनेर है। सो त्यस्तो इस्युजहरूलाई काउन्टर गर्नलाई के के गर्न मिल्छ भनेर कुनै दिन मैले क्वेसन सोधेँ भने यो वे फरवर्ड पनि हाल्नु होला है त हजुरको नोट्समा इन्टिग्रेट। ल, अब चाहिँ मैले हजुरलाई एउटा कुरा भने है, मैले हजुरको कपी चेक गरिसकेँ अनि हजुरको मैले कन्क्लुजनमा यस्तो केरेर वर्क अन your conclusion भनेको छु भने do this. मैले भनेको छैन भने I think you guys have good conclusion है। भनेको छु भने फर you guys के ट्राई गर्नु भन्दाखेरि from today onward try to write just one line in your conclusion, one line, not exceeding more than one line, एक लाइन मात्र, एक सेन्टेन्स मात्र लेख्नु। अनि it has to have something original in your last line है। प्र्याक्टिस गर्दाखेरि कन्क्लुजनको, किनकि सबसे लास्ट हो कि मेन भनेको के हो मलाई लाग्छ भन्दाखेरि फर्स्टको त्यो टाइटल र लास्टको त्यो कन्क्लुजन, त्यसले ठ्याक्कै डिटर्माइन गर्छ है कति राखौँ त्यहाँ भन्ने मार्क्स। So practice that. अनि you guys can send me trying हुन्छ नि यो कन्क्लुजन्स एन्ड अल होइन, पठाउँदा हुन्छ, म टाइम पाएको बेला हजुरलाई हेरेर रिभ्यूहरू गर्न मिल्छ है। ल बुझियो, अगाडि बढौँ म के छ। ल, यो इक्जाम कहिले होला भन्ने कुराहरू छ होइन, मैले हजुरलाई ठ्याक्कै भन्न सक्दिनँ, तर हजुरहरू पनि के गर्नु भन्दाखेरि चाहिँ लोकसेवाको पनि हुन्छ कि प्रवक्ता हुन्छ, को को हुन्छ, फोन गरेर टाउको दुखाइदिनु न। You guys are very aware citizens के। सो यस्तो कुराहरू राइट टु इन्फर्मेसन हजुर पढ्नुहुन्छ मात्रै कि इम्प्लिमेन्ट हान्नु कि मजाले। You guys have this privilege and it's not just written, it's for you guys. Phone गर्नु, सोध्नु, टाउको दुखाउनु, it's right होइन, सोध्न पाइयो है, कुराहरू मजाले सोध्नु है त। ल, can you repeat your email address? लेखिदिन्छु नि त, स्क्रिनसट लिनु न है। च्याट अल गर्न मिल्ने भयो, मैले चाहिँ मिल्छ होला नि त होइन, सबैलाई पठाउनु मिल्ने रहेछ। आयो, सबैले पाउनुभयो, हेर्नु त, रियाक्ट गर्नु त मेरो उसमा मेसेजमा ल पाएकोले। ल नाइस है। कुन टपिक हो भन्दाखेरि it's feedback class होइन, अहिले चाहिँ हामी अब मिडल पावरहरूको बारेमा पढ्छौँ है। ल अगाडि बढौँ, इन्टरेक्ट गरौँ न है। ल है, सेकेन्ड कुरा चाहिँ अब के छ भन्दाखेरि चाहिँ मिडल पावर्सको कुरा छ है। अब हजुरले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ there is an idea, a narrative associated with the idea of power है। पहिला के थियो पावर भनेको, पहिला इन्क्रोचमेन्ट थियो होइन। हजुरको गेङ्गिस खानको पालामा, एलेक्जेन्डर the ग्रेटको पालामा, प्याक्स ब्रिटानिकाको पालामा, प्याक्स अमेरिकानाको पालामा जे पनि कुरा गर्नु होइन, अगाडिको हिस्ट्री हेर्नुभयो भने जहिले पनि चाहिँ power was defined by land के। जति धेरै ऊ छ हजुरसँग होइन, ठाउँ छ, त्यति नै हजुरसँग शक्ति छ भन्ने थियो। Then that change and it became military, it became people on the ground, distribution of केपेबिलिटिजको कुरा आयो, रियलिस्ट आइडियाजको कुराहरू आयो कि। अनि त्यस्तै गरेर चाहिँ अब इभल्भ हुँदै गएर सफ्ट पावरको पनि कुरा आउनु लाग्यो, इकोनोमीको कुरा आउनु लाग्यो होइन। मेरो कन्ट्री त कल्चरली रिच छ, मलाई कसरी कमजोर ठानिस् तैँले भनेर पावरको जुन डाइमेन्सन छ नि र पावरको जुन डेफिनेसन छ नि होइन, that is very very multilayered है। सो हजुरले माइकल फोकल्टलाई कोट गर्नु होला, एउटा राम्रो भिडियो पनि छ युट्युबमा माइकल फोकल्टको बारेमा, फोकल्ट पावर भन्ने लेखेको छ, युट्युबमा सर्च गरेर हेर्नु होला है, एकदम राम्रो छ, what power is भनेर राम्रोसँग बुझाइन्छ है। सो मैले यो सबै किन भनेको भन्दाखेरि चाहिँ हजुरले अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामी सानो देश हो, हामी सानो देश हो भनेर गयो। त्यो दिन किन गयो भन्दाखेरि चाहिँ 24 नोभेम्बर 2026मा चाहिँ एउटा ठुलो कुरा हुनेवाला छ। के हुनेवाला छ प्लिज च्याटमा कसैले भनिदिनु त प्लिज है। 24 नोभेम्बरमा के हुन्छ? हो, ग्रेजुएसन है।
यो मेरो पार्टनरको नम्बर के अरे बर्थडे भएर मलाई याद छ है। ल ल है, 24 November. So graduation भएपछि चाहिँ what you guys have to understand is कि यो जुन छ नि कन्सेप्ट होइन, त्यो पावरको, हामी चाहिँ एउटा लेभलमा चाहिँ पुग्छौँ कि will no longer be an LDC। Least develop त हँदै होइन कि कुनै पनि एन्डुल, कमजोर त हँदै होइन क्या हामी। अब भन्नु मिल्दैन कि हामीलाई कमजोर सानो राष्ट्र, यो स्मल स्टेट सिन्ड्रोमबाट त हामी निस्किन पर्छ पर्छ, that will be a fact के। सो अब हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन थट प्रोसेस छ नि होइन, हामी चाहिँ अब मिडल पावरतिर जानुपर्छ कि त्यो आइडिया होइन, बुझ्नुभयो नि? We are no longer a small power। हाम्रो आइआरको स्टडिजमा पनि स्मल पावर पढाउनु छोडिसक्नुभयो। अब we talk about middle power, किनकि we want to achieve that के। जहिले पनि ग्रोथ हो कि, लाइफ भनेको पनि ग्रोथ हो, कन्ट्री भनेको पनि ग्रोथ। सो मिडल पावर भनेर एड्रेस गर्नु खोजेको क्या हजुरहरूको लागि पनि त्यो रेटोरिक चेन्ज होस् भनेर चाहिँ। नेपाल सानो देश हो, सानो मुलुकको सानो राष्ट्र, सानो देश होइन, you have to remove that narrative है। हजुरले इक्जाममा लेख्दा पनि स्मल स्टेट भनेर नलेखेको राम्रो। What I would prefer is, since this is a fact होइन, कुनै पनि डेफिनेसन वर्ल्डकोले हामी चाहिँ एउटा सानो देश हो भन्नेमा पर्दैन। न त जियोग्राफीले पर्छौँ, 50, 55को ऱ्याङ्कमा पर्छौँ, न त पपुलेसनले पर्छौँ, न त इकोनोमीले पर्छौँ। केही पनि कारण छैन हामीलाई सानो देश है। So you guys have to say something like LMIC। LMIC भनेको लोवर मिडल इन्कम कन्ट्री है। अनि we are targeting to be a middle income country by when? ल च्याटले भन्नु त, कहिले हो टार्गेट, कहिले हो? 2016 प्लानको हिसाबले खै त? खै होइन, 43 होइन, 43 ल, 2030 है त। सो यस्तो 16 प्लान पनि हेर्नु हेर्नु भन्नु है त। So lower middle income country भनेर चाहिँ आफूलाई एड्रेस गर्नु सुरु गर्नु। No longer, we're no longer poor, we're no longer small countries है त। So that is something you have to understand। र त्यो सबै फ्रेमवर्क बुझेपछि चाहिँ अब यो कुरा बुझ्नु, मिडल पावरले चाहिँ इफेक्टिभली कसरी नेगोसिएट गर्छ भनेर मैले यो सोधेको कारण के रहेछ त? नेपालको कन्टेक्समा पनि लेख्न मिल्यो, अरू कन्टेक्समा पनि लेख्न मिल्यो, तर हजुरलाई चाहिँ मिडल पावरको चाहिँ कन्सेप्ट क्ल्यारिटी होस् भनेर चाहिँ मैले राखेँ। अब हजुरले चाहिँ यसलाई नेपालकै कन्टेक्समा लेख्ने हो भनेर बुझ्नु पऱ्यो है। चाइनाको केसमा के छ, युएसको केसमा के छ, युकेको केसमा के छ, फ्रान्सको केसमा के छ। ल, म अब हजुरलाई एउटा एकदम राम्रो तरिकाले फरेन पोलिसीको दुनियाँ कसरी हेर्ने बुझाइदिन्छु है। है, जस्ट स्टे विथ मी है, एकदम राम्रोसँग बुझ्नु खोज्नु है। मलाई एउटा खाली पेज चाहियो है। सो हजुरलाई इक्जाममा जुन पनि देशको आउन सक्छ होइन, कोर्सभित्रको होइन। सो हजुरले यो सबैको मात्रै पढेर हुन्छ भन्नु त मलाई? सबै देशको याद हुन्छ? सबै देशको हेर्न सकिन्छ? यत्रो कोर्समा धेरै छ नि, मेजर पावर्स भनेपछि त धेरै छ त होइन? भन्नु त सकिन्छ? सकिन्छ भन्नु त च्याटमा। ल, सकिँदैन भन्नु त एकजनाले। त्यो म सकिँदैन है। Yeah, that's the reality होइन। म पनि सक्दिनँ, कोही पनि सक्दैन है। त्यो चिट्टी रोबोटले मात्रै सक्छ है। So the reality here is we cannot understand everything, but what we can understand are stereotypes के, stereotypes of what a country is। India भनेको के हो? इन्डिया भनेको एउटा इभल्भिङ स्टेट हो, it's a real middle power होइन, इमर्जिङ नेसन हो, इकोनोमी वाइल्ड छ होइन, हामीसँग टोटली इन्टिग्रेटेड छ, जुन फ्याक्टहरू थाहा छ नि हामीलाई। जापान के हो? जापान भनेको एउटा एकदम टेक्नोलोजिकली एफिसियन्ट कन्ट्री हो, त्यसको ब्रान्ड आइडेन्टिटी एकदमै स्ट्रङ छ, यस्तो कुराहरू थाहा छ नि हामीलाई। सो अब चाहिँ हजुरले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा लिङ्क गर्नु पर्यो कि नेपाल त हामीलाई राम्रोसँग थाहा छ र अर्को देश जुनको बारेमा हामीलाई अलिअलि थाहा छ, र यो दुइटाको बिचमा जुन ग्याप छ नि, त्यो ग्याप चाहिँ कसरी फुलफिल गर्ने के? हामीले यिनीहरूलाई के दिन मिल्छ र हामीले यिनीहरूबाट के दिन मिल्छ, सिम्पल एज that के। That's the basic principle of negotiations, that's the basic principles of trade होइन। अब चाहिँ हजुरले हामीले के लिन मिल्छ मात्रै होइन, हामीले के दिन मिल्छबाट पनि सोच्नु पऱ्यो कि, किनकि दुइटै साइडबाट जान्छ है। सो त्यो हजुरलाई क्ल्यारिटी भयो भने हजुरले गफै हानेर पनि मोफामा नाम निकाल्न सक्नुहुन्छ कि। यो कुरा चाहिँ फरेन पोलिसीदेखि लिएर हुन्छ नि, वर्ल्ड एनालिसिस, एफपिए भन्छ कि फरेन पोलिसी एनालिसिस, हामी तल कुरा गर्छौँ, एउटा क्वेसनमा छ होइन। त्यो यो सबै कुरा बुझेपछि आइडेन्टिटी बेस्ड हुन्छ नि आन्सर्सहरू लेख्न सक्नुभयो भने, स्पेसिफिक आन्सर्स लेख्न सक्नुभयो भने हजुरको नाम निस्किन सक्छ है त, अनि हजुरको इन्टेलेक्ट पनि बढ्न सक्छ है। बुझियो? नबुझे अगाडि तल हेरौँ है। नेगोसिएसन भनेको के हो? यसमा सकेसम्म कोट गरेको राम्रो। अशर एन्ड उरी भन्ने एकजना छ होइन, उहाँलाई कोट गरेको राम्रो। Negotiation is a strategic process of resolving conflicting interest through communication। वार्ताको हिसाबमा केही समस्या पर्यो या केही ट्रेड गर्नु पर्यो, जसरी पनि एउटा रेजोल्युसन निकाल्ने होइन। मिडल पावर, नेपाल जस्तो मिडल पावरको लागि चाहिँ यो एउटा टुल बन्न सक्छ है, टु म्याक्सिमाइज नेसनल इन्ट्रेस्ट। हामीले यो सबै फरेन पोलिसी गर्ने किन हो? नेसनल इन्ट्रेस्ट अब्टेन गर्नलाई हो, while के अरे, प्रिजर्भिङ our sovereignty, आफ्नो सोभरेनिटी त बचाउनु पर्यो, होइन? सो हजुरहरूले निगोसिएसन्स पढ्ने बेला चाहिँ यो कुराहरू थाहा हुनु पर्यो है। यो चारवटा चाहिँ मेन कुरा। One, there is a BATNA भनेको बेस्ट अल्टरनेटिभ, हामीलाई सबसे फाइदा हुने, होइन त्यो। अनि त्यसपछि there is a WATNA, there is a ZOPA, zone of के अरे possible agreement, and there is a middle alternative. यो चाहिँ अलि धेरैजनाले भन्दैन, होइन? मिडल अल्टरनेटिभ भनेको दुइटैलाई फाइदा हुन्छ, दुइटैलाई बेफाइदा नै हुन्छ। अनि एउटा टेबल पनि हुन्छ। मैले निगोसिएसन्सको क्लास लिएँ भने हजुरहरूको, मैले त्यो हजुरलाई राम्रोसँग भनिदिन्छु है त। Win win, lose lose, lose win, के के भन्ने हुन्छ है। So the principal idea behind negotiation should be कि that should be a yes. So हजुरले के बुझ्नु भन्दाखेरि चाहिँ, मैले सिम्पल यो नेगोसिएसन्स बुझाउँदा चाहिँ जहिले पनि एउटा इक्जाम्पल दिन्छु कि। के इक्जाम्पल दिन्छु भन्दाखेरि चाहिँ बिहा हुन्छ है। बिहा हुँदाखेरि चाहिँ को हो अरे, भान्जी हो कि सालीहरू हो जसले चाहिँ त्यो चप्पल चोर्ने हो? त्यस चप्पल चोर्छ, होइन? कसैले, कोही न कोहीले चप्पल चोर्छ, राइट? च्याटमा थाहा छ भने, कोही एकदम म्यारेज इन्टेलेक्ट हुनुहुन्छ भने भन्नु त। साली, ओके, सालीले चप्पल चोर्छ, होइन? हो, ल, सालीले चप्पल चोरेपछि के हुन्छ भन्दाखेरि उसले चाहिँ पैसा दिनु भन्छ है, पैसा दिनु दाइ भन्छ। That's basically negotiation, right? के दाइ होइन, भिनाजु भन्छ कि के भन्छ, होइन? ल, अनि त्यसपछि भिनाजुले भन्छ, होइन, मसँग त पैसा छैन भन्छ, होइन? लास्टमा ल मलाई भन्नु, उसले माग्यो 5 लाख, उसले दिन्छ 5,000, हो कि? Truth, that's the truth, right? अनि अब यहाँ भन्नु, उसलाई थाहा छ है रियालिटी, उसले कति दिन्छ भन्ने। उसले बढी मागेको कारण पनि यस्तो रमाइलो होला, के होला, होइन? अब यहाँ गेम थ्योरी लाएर या कुनै एनालिसिसले हेर्नु त, ब्याकमा के होला? बेस्ट अल्टरनेटिभ ऊ एज अ साली है, बेस्ट अल्टरनेटिभ सबसे धेरै पैसा आउने। वर्स्ट अल्टरनेटिभ यो ऊ निगोसिएसन्स नै बिग्रेर झगडा परेर निस्किने, अनि एक रुपियाँ पनि नआउने। अनि यहाँ चाहिँ मिडल होला कि। मिडल भनेको के हो भन्दाखेरि चाहिँ उसलाई पनि फरक नपर्ने, उसलाई पनि फरक नपर्ने कि कति रहेछ, 5,000 रहेछ। सो उसले पैसा यत्तिकै पायो चप्पल चोरेर, अर्को चप्पल आइहाल्थ्यो 200मा। अनि उसले पैसा दिएकोमा सेटिस्फ्याक्सन भयो, खुसी भयो। सो that is the what के अरे, that is the middle alternative है त। सो यस्तो निगोसिएसन्सहरूमा चाहिँ हजुरले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पिपल भन्दा पनि त्यो जुन इस्यु छ नि, त्यसमा जानुपर्छ कि मान्छेको इगो भन्दा पनि, जहाँ जहाँ मान्छेहरू मिलेको छैन त्यहाँ भन्दा पनि जहाँ जहाँ मिलेको छ, जुन इस्युमा छ त्यो हटाएर जहाँ जहाँ मिल्न सक्छ त्यो त्यो कुराहरू ल्याउनुपर्छ अरे कि। यस्तो यस्तो कुराहरू चाहिँ हजुरले लेख्नुहुन्छ है। ल, While negotiating with major powers, the idea is to find, ल यहीँ लेख्दैछु है, यो पढ्नु त, the idea is to find the gaps of Nepal, नेपालको के के ग्याप छ अनि कुन देशले के दिन सक्छ। या ठ्याक्कै उल्टो, नेपालको के अरे, त्यो देशको के के ग्याप छ र नेपालले के दिन सक्छ। र मलाई भन्नु, नेपालले के अरे चाइनालाई ऊ दिन सक्छ, प्लास्टिकको बनाएको फ्याक्ट्री प्रोडक्सन दिन सक्छ? No chance, because China is the factory house of the world. So नेपालले के दिन सक्छ? आयुर्वेदा दिन सक्छ मेबी, सर्टेन अलिकति। हाइड्रो पावर दिन सक्छ? No chance. So त्यो स्पेसिफिक भएर खोज्नु पर्यो क्या ग्यापहरू, बुझ्नुभयो नि? नेपाललाई रियलमै जियो पोलिटिकल एउटा हुन्छ नि रियालिटी र एउटा च्यालेन्ज के रहने छ भन्दाखेरि चाहिँ इन्डिया र चाइनासँग हाम्रो कल्चर, हाम्रो प्रोडक्सन सेक्टर, हाम्रो सबै कुरा धेरै जसो म्याच हुन्छ। दुई चारवटा कुरा होला जुनले चाहिँ हामीले अलिकति निस एउटा मार्केट क्रिएट गर्न सक्छ। सो हामीले यो दुइटालाई बेच्न सक्दैनौँ भने अरू अल्टरनेटिभ्स पनि भेटाउनु पऱ्यो कि। त्यो भएर म चाहिँ जहिले पनि मिनिल्याटरलिजम जस्तो आइडियामा एकदम पक्ष छु कि सानो सानो देशको ग्रुपिङ बनाउने कि। सानो देश भनेको कम्बोडिया, लाओस, यो देशहरू पनि त छ नि त। We can interact with this countries as well, होइन? सो यस्तो यस्तो कुराहरूले आर्ग्यु गर्नु है कुनै न कुनै आन्सर। ल, अब वान बाई वान जाऊँ है। चाइनाको के छ त्यो लेख्नु होला, बिआरआई छ, होइन, बाउन्ड्री ट्रिटी छ, के के छ सबै लेख्नु होला। त्यसपछि के के ग्याप छ र नेपालले के के फुलफिल गर्न मिल्छ, चाइनाले के के गर्न मिल्छ, त्यसरी लेख्नु है। आफ्नो फ्री टाइममा हेर्नु होला है। यो कन्ट्री स्पेसिफिक छ, अझै डाटाहरू हालेर लेख्दाखेरि अझै राम्रो है। ल ल, अब मैले हजुरलाई एउटा कुरा पढाउँछु भनेको थिएँ, होइन? यो सेकेन्ड पार्टको क्वेसन हो। के भनेको छ भन्दाखेरि, to what extent do political relations influence such negotiations रे। ल भन्नु त, हजुरको कन्सेन्सस बुझ्न खोजेको, यस कि नोमा आन्सर दिनु है। You guys think relationship, you guys think के अरे पोलिटिकल रिलेसन्स कुनै न कुनै देशको बिचमा त्यसले निगोसिएसन्समा असर पार्छ कि नै? कुनै जस्तै भनौँ इन्डिया, चाइना या कुनै देश छ, होइन, पोलिटिकल रिलेसन्सले असर पार्छ कि नै? पार्छ। Yes, yes, yes. Okay, why is that? किन? ल, गिभ मी एक्जाम्पल, किन हो? यस, ल सबैको पाँच छजनाको आयो यस। किन हो भन्नुभयो? Give me an example, like maybe Zelensky yeah maybe something, होइन? के छ?
सबैलाई थाहा छ कि यो रिलेसनसिप चाहिँ कुनै न कुनै हिसाबले चाहिँ असर पर्छ नेगोसिएसनमा, होइन? That's basic given, that's a human tendency, होइन? तर हजुरले चाहिँ अब हजुर आइआर स्टुडेन्ट्स हो क्या, हजुर मोफाको फ्युचर एसपिरेन्ट्स हो, हजुरले त्यसरी सोच्नु मिल्दैन कि। हजुरले एउटा लेयर्ड एनालिसिसबाट सोच्नुपर्छ कि। सो लेयर्ड एनालिसिस के छ भन्दाखेरि चाहिँ there are three layers of analysis in anything. आइआरको दुनियाँमा हजुरले जहिले पनि तिन लेभलमा सोच्ने गर्नु कि, चार पनि भन्छु म कहिले काहीँ है, तर तिनमा सोच्नु पहिला मेन, त्यसपछि अझै इभल्भ भएर चार गर्नु है त। तिन के होला, कसैले भन्न सक्छ? What are the three levels of analysis थाहा छ कसैलाई? केनेथ वाल्ट्ज भन्ने उहाँ एउटा आइआर स्कलर हुनुहुन्थ्यो, उहाँले दिनुभएको होइन। अनि त्यो तिनवटा लेयरबाट जहिले पनि आइआरलाई हेर्नुपर्छ कि। अनि त्यो तिनवटा लेयरले हेर्न सक्नुभयो भने हजुरले त्यो बुझ्न सक्नुभयो भने आइआरको दुनियाँमा हजुर अगाडि बढ्न सक्नुहुन्छ कि। ल, के होला त्यो तिनवटा? अजय यानबाट आयो है। ल, तिनवटा के के हो भन्दाखेरि चाहिँ एउटा मान्छे इन्डिभिजुअल, एउटा स्टेट त्यो एन्टिटी, अनि त्यसपछि एउटा सिस्टम जुन चाहिँ स्ट्रक्चरले बनेको छ है त। अहिले हामीले सिस्टम भनेको के हो मजाले बुझ्छौँ, सिस्टम र स्ट्रक्चरको डिफरेन्स छ है। ल, इन्डिभिजुअल लेभल भनेको चाहिँ जुन हाम्रो लिडर्सहरू छ उहाँहरूले जे जे गर्नुहुन्छ नि, अनि इन्डिभिजुअल लेभलमा जुन उहाँहरूको ऱ्यापोर्ट छ, जुन उहाँहरूको सोच विचार छ, जुन उहाँहरूको रिलेसनसिप छ, त्यसले असर पार्छ। स्टेट लेभलमा के हुन्छ भन्दाखेरि चाहिँ हिन्दू हिन्दू राष्ट्र, मुस्लिम मुस्लिम राष्ट्रले अलिकति नेगोसिएट गर्दाखेरि they can lean towards each other के, किनकि आइडियोलोजी म्याच हुन्छ कि, रिलिजन म्याच हुन्छ, फन्डामेन्टलिजम म्याच हुन्छ कि। सो स्टेट लेभल त्यो हो। सिस्टमिक लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मल्टिल्याटरल इन्स्टिट्युसन्समा गएर नेगोसिएट गर्दाखेरि कलेक्टिभ भोइसले हामी क्लाइमेट चेन्जको कुरा गर्दा बङ्गलादेश र नेपाल मिलेर क्लाइमेट चेन्जको कुरा गरौँ, दुईजना क्लाइमेट भनरेबल छौँ, सो त्यहाँ पनि एउटा नेगोसिएसन्सको सिस्टम लेभलले पनि असर पर्यो है त। सो एकदम बेसिक फन्डामेन्टल आइडियाजहरू मात्रै बुझाउनु खोजिरहेको छु है मैले हजुरहरूलाई। ल है, अनि हजुरले डिप्लोमेसी भनेको के हो भनेर नि भन्न मिल्यो होइन, पोलिटिकल रिलेसनसिप कसरी हुन्छ यसरी भन्न नि मिल्यो है। ल, यो अनि एउटा हजुरको प्र्याक्टिसको लागि एक एक लाइनको चाहिँ लेखेर ट्राई गर्नु है। Michael Doyle democratic peace theory sure, तर कसरी लिङ्क गर्नुहुन्छ यसमा भन्ने कुरा हो। ल, global and regional neighbourhood, okay okay, that's true. Okay, दुईटा questions are done. Any questions till now? केही न केही नयाँ सिकिरहेछौँ, केही बुझिरहेछौँ है, केही छ क्वेसन होला नि अलिकति त होइन? केही पनि छैन, लाइक केही पनि त्यो थट्सहरू आएको छैन। क्वेसन छ भने सोध्नु है, नलजाइ सोध्नु, मैले हजुरलाई देख्नेवाला छैन हेर्नु है। Even though it's a stupid question, I would just say it's a very good question है, किनकि क्वेसन खोजिरहेको मैले। ल, अगाडि बढौँ। ल है, म अगाडि। सर इक्जाम्पल चाहिँ के हुन्छ अघिकोमा, how political relations affect negotiation रे? मैले दिन मिल्दैन है इक्जाम्पल। ल ओके, एउटा दिन्छु। जिसिसी कन्ट्रिजहरूको रिलेसनसिप हेर्नु त के छ, पोलिटिकल रिलेसन्सले गर्दा हो त उहाँहरूको यस्तो उ भएको हो नि त। अनि त्यो पोलिटिकल रिलेसन्स किन हो भन्दाखेरि उहाँहरूको एजेन्डा, उहाँहरूको आइडियोलोजी सेम छ नि। हजुरले धेरै टाढा हेर्नु पर्दैन कि, म हिस्ट्रीमा बोल्न मिल्छ, ल हिस्ट्रीमा बोल्छु। युएसएसआर होइन र US, so it was the idea of के, it was the battle of के आइडियोलोजिज होइन, क्यापिटलिजम, कम्युनिजम। सो जुन जोसँग थियो तिनीहरू चाहिँ एलाइज थियो, निगोसिएट गर्दा बेटर हुन्थ्यो, मार्सल प्लान भन्ने आइडिया ल्याएको थियो होइन। सो त्यस्तो कुराहरू हो के। सो त्यसले पनि एउटा पोलिटिकल रिलेसनले पनि निगोसिएसनमा असर पार्छ है। है है, एकजनाले राम्रो लेख्नुभयो है, युएस इजरायल भन्दै हुनुहुन्छ है। Can text in every one, ल मैले भन्ने ल भाइ है। हो, पोलिटिकल रिलेसनसिपको भेरी गुड इक्जाम्पल है। फियर लाग्छ, only 5 seats are there. But like you also have to remember that 80 देखि 90% of your real competition has already secured their seat in the Ministry of Foreign Affairs. So what's left is just the ones, हुन्छ नि, बुझ्नुभयो नि, either new people or the ones हुन्छ नि। So you guys have a chance to compete है। So आफूलाई केही न केही नेरेटिभ बनाएर मोटिभेट गर्ने है। You have to believe है, मेनिफेस्ट गरेर निस्किन्छ है। ल म अगाडि बढेँ है। अब एउटा एकदम इन्ट्रेस्टिङ क्वेसन छ है हजुरको, what makes a good conclusion? If it's a good conclusion, it's a end of the chapter के। सो ओके, कन्क्लुसनलाई कसरी राम्रो बनाउने भनेको चाहिँ के हो भन्दाखेरि हजुरले के सोच्नु भन्दाखेरि चाहिँ मलाई कस्तो त्यो हुन्छ नि, त्यो लेख्दाखेरि नै एउटा माता चढाए जस्तो हुन्थ्यो कि, जस्तै के अरे इएलाई कसरी सुधार गर्न मिल्छ, इ गभर्नेन्स कसरी इम्प्लिमेन्ट गर्न मिल्छ, यस्तो क्वेसन्सहरू, these are practical ideas that I can actually give के। अनि म यति इगो हुन्थ्यो मेरो होइन, मैले जुन लेखेको थिएँ, यो रियलमै सरकारले इम्प्लिमेन्ट गर्यो भने त यो त ठिकै हुन्छ भन्थेँ क्या मैले। त्यो लेभलको इगोले लेख्थेँ कि, त्यो लेभल अफ प्र्याक्टिकलिटीले लेख्थेँ कि। मेबी हुन्थ्यो, मेबी हुन्थेन, होइन, त्यो आफ्नो ठाउँमा छ। अनि त्यो कन्क्लुड पनि मैले त्यसरी नै गर्थेँ कि त्यो च्याप्टर क्लोज गरेर हो कि हजुरले कहानीको सुरुवात र अन्त्यमा त्यति सकेर भ्याउनु पऱ्यो कि। अनि त्यो सक्ने भाग जुन हात हुन्छ नि, त्यो राम्रोसँग सक्नु पऱ्यो कि, not by saying to conclude this, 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 do this and it will happen, thank you. त्यस्तो that's not a conclusion है। So conclusion writing is an art, होइन, it's a skill. जति लेख्दै जानुहुन्छ त्यति डेभलप हुन्छ है। ल, क्वेसन्सहरू त धेरै आउनु लाग्यो त। पोलिटिक्स ग्लोबल, ए ओके, हजुर, गफ हान्ने ल, ठिक छ। सर, मेरो सेकेन्ड थर्ड नेपालीमा हो, मोफाको मात्रै इङ्ग्लिसमा तयारी गर्दैछु, त्यस्तो राम्रो छ इङ्ग्लिस छैन सर, नेपालीमा राम्रो लेख्छु, सेकेन्ड थर्डको इङ्ग्लिस धेरै राम्रो छैन, प्लिज सर। के हो त, it doesn't matter. डाटाले जित्नु न, मजाले डाटाले जित्नु, एकदम राम्रो स्ट्रक्चर बनाउनु, थोरै इन्ट्रोडक्सन, राम्रो सब हेडिङ्स, जति छ त्यति डाटा हान्नु एकदम। यसमा चाहिँ अब हजुरको ल्याङ्ग्वेज जस्तै यस्तो हो कि मेरो ल्याङ्ग्वेज चाहिँ प्रोफिसियन्सी थियो, सो मैले त्यता फोकस गरेँ। अब हजुरको जे ग्याप छ त्यसलाई फोकस गरेर त्यसलाई बेटर बनाउनु जानु र हजुरको जे बेटर छ त्यसलाई नै अगाडि बढाउने हो कि, बुझ्नुभयो नि? सो त्यो आफ्नो बेटरलाई युज गरेर अगाडि बढाउने है। सर, एक्स्ट्रा पेपर वान कसरी स्ट्रङ बनाउनु रे? खै यार, मैले त त्यस्तो एक्स्ट्रा पेपर वान त त्यस्तो प्र्याक्टिस नै गरिनँ सर। सो मलाई त्यस्तो कुनै दिन एक्स्ट्रा पेपर वानको क्लास लिएँ भने म केही न केही टिप्स दिन्छु है त। ल, what is the distinction between international system and international structure है? सुन्दा एउटै कुरा जस्तो लाग्दैन? हजुरले गभर्नेन्स भनेको के हो भनेर हजुरको सबैको पेपर हेऱ्यो भने it is the framework of structures of governance, there is network governance, there is यो गभर्नेन्स, त्यस्तै हुन्छ है। तर हजुरले यो बुझ्नुपर्छ कि there is a total difference between system and structure है। सिस्टम भनेको छुट्टै कुरा हो, स्ट्रक्चर भनेको छुट्टै कुरा। धेरै धेरै घुमाइफिराइ गर्दिनँ म, हजुरलाई सिम्पल तरिकाले बुझाउँछु, किनकि हजुरहरूलाई मोफा स्पेसिफिकली नलेज चाहिँदैन। इन्टरनेसनल सिस्टम भनेको के हो भन्दाखेरि चाहिँ जुन तरिकाले यो दुनियाँ चलिरहेको छ। सर, त्यो स्ट्रक्चर भनेको नि त्यही त हो भन्नुहुन्छ होला। स्ट्रक्चर भनेको त्यो होइन। स्ट्रक्चर भनेको के हो भन्दाखेरि त्यो डिस्ट्रिब्युसन अफ केपेबिलिटिज छ नि, जुन यो लाइन छ नि, यो चाहिँ एउटा स्ट्रक्चर हो। यो जुन तरिकाले दुनियाँ चलिरहेको छ त्यो चाहिँ एउटा सिस्टम हो है। ल, यो लाइन भनेको के हो भन्दाखेरि हजुरलाई बुझाइदिन्छु। Realism, liberalism, constructivism, this is the structure है। सिस्टम भनेको चाहिँ जुन तरिकाले चलिरहेको छ है त। अलिअलि बुझ्यो? सो यसरी बुझ्न सकियो है। यो चाहिँ एउटा सिस्टम भयो, के अरे यो घुमेको चाहिँ सिस्टम भयो, लाइन चाहिँ एउटा स्ट्रक्चर भयो है। सिस्टम धेरै किसिमको हुनसक्छ, स्ट्रक्चर एउटा लिनियर हुन्छ। अझै भित्री रूपमा बुझौँ है त। सो इन्टरनेसनल सिस्टम भनेको चाहिँ मान्छेहरू, प्लेयर्सहरू हुन्छ, इन्टरेक्सन हुन्छ। जस्तै नेपालले हाइड्रो पावरको पोलिसी गएर के अरे युएनजिएमा डिबेट गर्यो होइन, त्यो चाहिँ इन्टरनेसनल सिस्टमलाई युटिलाइज गर्यो। अब अर्को तरिकाले के बुझ्नु, स्ट्रक्चर भन्नाले चाहिँ अब युएनजिएको युनिपोल्यारिटी र बाइपोल्यारिटी या मल्टिपोल्यारिटीले चाहिँ त्यो स्ट्रक्चरले के के हुन्छ भनेर डिक्टेट गरेर हुन्छ कि, बुझ्नुभयो? त्यो पावर डाइनामिक्स रियलिजममा बेस छ कि लिबरल छ कि, त्यो चाहिँ रियालिटी बेस चाहिँ त्यता स्ट्रक्चरले डिक्टेट गरेर हुन्छ कि। सिस्टम छ होइन, सिस्टम पहिल्यै एक्जिस्ट गर्छ, यो तरिकाले रुल्स बेस्ड अर्डरमा बाँच्ने भन्ने सिस्टम छ, तर स्ट्रक्चर त चेन्ज भइरहेको हुनसक्छ होइन। त्यो त्यस्तो कुरा हो कि। सो चेन्ज भइरहेको त हुन सक्दैन, like in long term scenario है। सो अलिक कम्प्लिकेटेड छ, तर हजुरले के बुझ्नु पर्यो भन्दाखेरि सिस्टम र स्ट्रक्चर भनेको धेरै फरक फरक कुराहरू हुन्। त्यो चाहिँ एकदम राम्रोसँग बुझ्नु पर्यो। त्यो बुझे पाए हजुरलाई धेरै सजिलो हुन्छ अरू कुरा बुझ्नु है। सो डिस्टिङ्क्ट गर्न खोज सक्नु, अनि त्यो डिस्टिङ्क्ट गरेर बल्ल बुझ्नु है। ल, स्ट्रक्चर भनेपछि मल्टिपोल्यारिटी, बाइपोल्यारिटी, रियलिजम, लिबरलिजम होइन। सिस्टम भनेपछि तरिका है, कसरी यो वर्क गरिरहेको छ है। इन्टरनेसनल सिस्टम र इन्टरनेसनल अर्डर एउटै कुरा हो अरे होइन। अब इन्टरनेसनल अर्डर चाहिँ यो सिस्टम र स्ट्रक्चरको इन्टरप्लेले चाहिँ डिक्टेट गरेर एउटा अर्डर बन्छ कि। सो अर्डर चाहिँ अलिकति होलिस्टिक माथिबाट हेर्नेवाला भ्यू हो के, बुझ्नुभयो नि, जसले चाहिँ सबैलाई समअप गर्छ कि। अनि यसमा अझै एउटा कुरा छुटेको चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरलाई अझै एउटा एक्स्ट्रा कुरा पढ्नु मन लाग्यो भने चाहिँ इन्टरनेसनल सोसाइटी हो है। सो इन्टरनेसनल सिस्टम हुन्छ, स्ट्रक्चर हुन्छ, अनि एउटा सोसाइटी हुन्छ, अनि यो तिनटाको इन्टरप्ले भएपछि एउटा इन्टरनेसनल अर्डर ए। ल, यति कुराहरू बेसिकली बुझेर इक्जाममा कति आयो भने मिलाएर हजुरले यस्तो यस्तो गोलो गोलो बनाएर लेख्न पनि मिल्यो है त। ओके, इन्ट्रेस्टिङ छ होइन। अनि यो सबैको इन्टरेक्सनले हुन्छ है। अनि यतिको एक लाइन डेढ लाइनको कन्क्लुसन दिनु है।
सो म धेरै गइनँ यसमा, जस्ट त्यति मात्रै बुझाउनु थियो है मलाई, धेरै छ। सो अगाडि बढ्दै जाउँ है। सिस्टम चाहिँ चेन्ज हुन्छ in accordance to how state interact with each other. Structure चाहिँ पावर सिफ्टमा मात्र चेन्ज हुने होला अरे। Kind of international system र इन्टरनेसनल अर्डर एउटै कुरा हो सर? त्यही त होइन नि। हो, you can से अब हो नि, सबै कुरा त हो होइन। आइआर भने आइआर हो, डिप्लोमेसी र आइआर एउटै कुरा हो, you can say that होइन। तर होइन कि टेक्निकलिटीमा धेरै कुराहरू फरक छ कि, that's why यो छुट्टै ब्रान्च अफ स्टडी छ कि है। ल, what are potential areas of benefits that Nepal may derive from its collaboration with Shanghai? यस्तो यस्तो क्वेसन आयो भने चाहिँ अगेन है, अब आइडेन्टिटी बेस्ड एस्पेक्ट्सहरू लेख्नु पर्यो कि। जस्तै सार्क सोधेको भए यसमा हजुरले, आसियान सोधेको भए यसमा हजुरले यो एससिओ हटाएर जे पनि राखिदिनु, जे पनि राखिदिनु कि बेनिफिट्स भनेर आन्सर लेख्न सकिन्छ कि। कसरी सकिन्छ भन्दाखेरि एउटा कुरा के भन्दाखेरि रिजनल अर्गनाइजेसनले के के फाइदा गर्छ पहिला बुझ्नु पर्यो। रिजनल अर्गनाइजेसनले के के फाइदा गर्छ? म्युचुअल ट्रस्ट बढ्छ, म्युचुअल ग्रोथ हुन्छ, इन्टिग्रेसन हुन्छ, इकोनोमिक डेभलपमेन्ट हुन्छ होइन, त्यस्तै कुरा हो नि त। ल, यो कुराहरू भयो होइन, यो एउटा एउटा ठाउँमा छ है, this will never change होइन। अर्को कुरा के छ भन्दाखेरि चाहिँ के अरे एससिओ स्पेसिफिक हुनु पर्यो। अब एससिओ स्पेसिफिक भनेपछि के हुन्छ? टेरोरिजमको कुरा होला, सेक्युरिटीको कुरा होला होइन। सो यो दुईटा कुराहरूलाई एसँग लिङ्क गरेर इक्जाममा लेख्ने हो, त्यति हो। अनि त्यसमा चाहिँ अब एससिओ स्पेसिफिक अलिकति डाटाहरू थाहा छ, पोलिसी थाहा छ, कहिले लास्ट समिट भएको थियो, नेपाल एउटा के अरे कस्तो खालको मेम्बर हो, यस्तो कुराहरू थाहा छ भने that's it, that's it के, you have cracked Lok Sewa के, that's it, that's all you have to do के। बुझ्नुभयो? म फेरि बुझाइदिन्छु है, हेर्नु है। एससिओ भनेर सोध्यो, बेनिफिट्स के के पाउँछ एउटा। अब एससिओ भनेको regional organisation, so regional organisation धेरै छ है। सो बेनिफिट के के पाउनु रहेछ? Mutual growth, mutual development, economic development, integration, यस्तो यस्तो people to people relation ties यस्तो यस्तो भयो होइन, सबैमा लागु हुन्छ। अब हेर्नु, अब यसको चाहिँ स्पेसिफिक भेटाउनु। स्पेसिफिक के छ एससिओको? टेररिजम, सेक्युरिटी, यस्तो यस्तो कुराहरू छ। अब यो सबै यो दुइटालाई इन्टिग्रेट गरेर कन्टेक्चुअल बनाएर लेख्ने। अनि लेख्दाखेरि चाहिँ थोरै पोलिसीहरू हालिदिनु, थोरै आइडिया, फ्याक्ट्स, डाटा हेर्दाखेरि एससिओको बारेमा हालिदिनु है। ल ओके, सो त्यो गर्दाखेरि चाहिँ आन्सर हजुरको पर्फेक्ट हुन्छ। बुझ्यो? This is a hack, this is a loophole, take it as you want होइन, जसरी लिँदा नि भयो, तर इक्जाममा लेख्ने भनेको यसरी हो क्या। सब यो क्वेसन यो तरिका चाहिँ सबैमा लागु हुन्छ कि। This is a formula for you guys, you can do this in anything के, ट्राई it once है। जस्तो क्वेसन पनि अटेम्प्ट गर्नु मिल्छ यो फर्मुला। अब यो अर्को हो, यो चाहिँ आर्गुमेन्टेटिभ क्वेसन है, यस्तोमा चाहिँ भन्दैन। Can BIMSTEC effectively supersede such requirements? Let's see है त। सो एउटा यहाँ यो चाहिँ मैले भन्न मन थियो होइन, Nepal pursues a multi vector foreign policy भन्नुहुन्छ नि। मल्टिभेक्टर भनेको चाहिँ धेरै किसिमको छ क्या, हाम्रो धेरै एस्पेक्ट्सहरू छ कि, एउटैमा मात्रै डाइभ गरेको छैनौँ कि हामीले। बाइल्याटरलिजमको कन्सेप्ट होला, मल्टिल्याटरलिजमको कन्सेप्ट होला होइन, डिसआर्ममेन्टको कन्सेप्ट होला, डेमोक्रेसीलाई सपोर्ट गर्ने, प्रमोट गर्ने पञ्चशीलको कन्सेप्ट होला। सो भेरियस एस्पेक्ट्समा हाम्रो फरेन पोलिसी डिभाइडेड छ होइन। Amity with all, enmity with none, political rhetoric भन्छ, बट it works होइन। It's a good foreign पोलिसीको idea to have होइन। कसैसँग झगडा नगरे सबैको दोस्त हो हामी होइन। कस्मोपोलिटनिजम, वासुदेव कुटुम्बकम भन्छ नि, त्यो आइडिया, त्यो प्रिन्सिपालिटीबाट हाम्रो फरेन पोलिसी चल्छ भनेर मैले सुरु गरेँ होइन त। अब नेपालले एससिओसँग के फाइदा लिनु मिल्छ? सबसे पहिला के बुझ्नु भन्दाखेरि चाहिँ रिजनल हो अर्गनाइजेसन हो भने सबसे मेन फाइदा के हुन्छ भन्दाखेरि चाहिँ इन्टिग्रेसन के। अब जस्तै यो पनि बुझ्नु, सार्क र बिमस्टेक किन त्यति इम्पोर्टेन्ट छ र किन त्यो छुट्टै हुनुपर्छ त्यो पनि बुझ्नु पऱ्यो कि। किन छुट्टै हुनुपर्छ भन्दाखेरि एउटा बे अफ बङ्गाललाई कनेक्ट गर्छ, एउटाले साउथ एसियालाई कनेक्ट गर्छ है। त्यो दुइटा हामीलाई कनेक्सन चाहियो कि, त्यो देशसँगको लिङ्क चाहियो कि, बोल्नको लागि एउटा ठाउँ चाहियो, यो कनेक्सनको लागि एउटा हुन्छ नि बहाना भए पनि चाहियो कि। यस्तै गरेर चाहिँ इङ्गेजमेन्ट गरेर डिप्लोमेसी गरेर नै अगाडि बढ्ने हो कि, ट्रेड हुने हो, डेभलपमेन्ट हुने हो कि, यत्तिकै हुँदैन कि ल आइज ट्रेड गरिदिउँ त्यसरी हुँदैन। फस्टरिङ हो कि, ऱ्यापोर्ट हो कि, years and years of diplomacy हो कि, कन्सटेन्ट डिप्लोमेसी हो कि। सो यस्तो यस्तो कुराहरू म्याटर गर्छ कि। That's why we want to be a part of SCO, we want to be a part of हुन्छ नि त्यो अदर अर्गनाइजेसन्स के। सो त्यस्तो कुराहरू हो है। सो ब्याकग्राउन्ड दिएँ मैले अलिकति एससिओको बारेमा, यो हजुरले डाटा हो पढिहाल्नुहुन्छ। सो एरियाज हेर्ने, सेक्युरिटीको एरिया छ, एनर्जीको एरिया किन, क्रस बोर्डर ट्रान्समिसन्सको कुराहरू किन भन्दाखेरि हाइड्रो पावर हामीले बेच्ने भनेर हाम्रो म्यान्डेट छ, तर कसलाई बेच्ने, कहाँ बेच्ने, कसरी बेच्ने, कुन मिडियमबाट बेच्ने, बिबिआइएन गर्ने कि के गर्ने कि, सो यस्तो कुराहरूको लागि चाहिँ हामीलाई अल्टरनेटिभ्सहरू अहिलेदेखि सोचेर राख्नु पऱ्यो नि। That's proactive diplomacy, that's proactive foreign policy के। त्यो कुरा बुझ्नु पऱ्यो है। नर्थर्न ट्रेडको गेटवेहरूको कन्सेप्ट छ जुन छ नि, बिआरआईदेखि लिएर सबै कनेक्ट गर्ने कुराहरू होइन, या हेजिङ पनि गर्न मिल्छ भनेर हजुरहरूले भन्नु मिल्छ है, यो मैले भन्नु मिल्दैन है। ल, सो बिमस्टेक चाहिँ एउटा किन कम्प्लिमेन्ट्री हो अनि सब्सटिट्युट होइन भनेर चाहिँ पहिला बुझ्नु। सबसे पहिला के बुझ्नु भन्दाखेरि चाहिँ बिमस्टेकको एउटा आर्टिकलमै लेखेको छ कि it's not superseding any other के अरे इन्स्टिट्युसन है। बेसिकली it was saying कि सार्कको हामी यहाँ रिप्लेसमेन्ट गर्न आएको होइन, हाम्रो छुट्टै काम छ, हामी कम्प्लिमेन्ट गर्न आएको हो भन्छ कि। ऱ्याट्स भनेको के हो सेक्युरिटीमा? ऱ्याट्स भनेको त्यो टेररिजमलाई प्रोटेक्ट गर्नेवाला हो कि, एउटा इन्स्टिट्युसन जस्तो, इन्टरपोल जस्तो खालको चाहिँ एउटा सेक्युरिटी प्याक्ट हो जुनले चाहिँ टेररिजमको अगेन्स्ट कम्ब्याट गर्छ है। ल, ओके, म कहाँ थिएँ? सो बिमस्टेकको एउटा युनिक सिग्निफिकेन्स छ, रिजनल सिग्निफिकेन्स छ, नेपालको त्यसमा specific role people to people छ, अनि यसको सर्टेन एरियाजहरू छ, हजुरलाई त्यो सबै एरियाजहरू थाहा हुनु है। अनि यो कुरा पनि लेख्नु है, यो शब्द हजुरले ब्लू इकोनोमी मैले भनेको थिएँ नि, अनि बिमस्टेकसँग स्पेसिफिक हुने कुरा लेख्नु पऱ्यो कि। सो त्यो ब्लू इकोनोमी भन्ने त्यो किवर्ड छ नि, आफ्नो माइन्डमा याद हुनु पऱ्यो। ब्लू इकोनोमी भनेको चाहिँ म्यारिन बेस्ड इकोनोमी हो कि, त्यो हुन्छ सिपको रुटहरूबाट आउने पैसा, ट्यारिफबाट आउने पैसा, फिसिङबाट आउने पैसा, जुन म्यारिटाइम रुट्सहरूबाट, म्यारिटाइम आइडियाजहरूबाट, म्यारिटाइम भनेको ओसन, ओसनबाट आउने पैसाहरू चाहिँ अल ब्लू इकोनोमी है। ओके, एउटा क्वेसन आएको रहेछ, sir, what is the reason of SAARC and BIMSTEC, how to differentiate it? SAARC mainly prioritize on trade, BIMSTEC economic integration. Okay, SAARC is the idea of South Asian identity है। So more than anything, more than trade, more than tourism, more than all of this that came later, the whole rationale behind SAARC was कि साउथ एसियालाई चाहिँ एउटा आइडेन्टिटी दिउँ, हामी सबै एउटै छौँ, हातैले भात खान्छौँ होइन, त्यो रियल है, फेरि हातले भात खान्छौँ भनेर सुन्दा मजाक जस्तो लाग्छ, तर यो सबै कुराहरूले चाहिँ एउटा कल्चरलदेखि लिएर पिपल टु पिपलदेखि लिएर एउटा कनेक्सन चाहिँ छ है हामीमा। हाम्रो हिस्ट्री पनि हेर्नु, कोलोनियल सबैले असर परेको छ, सबै कुराले चाहिँ केही न केही चाहिँ हाम्रो सिमिल्यारिटी छ है। ल, त्यसो भए चाहिँ हामी फन्डामेन्टलिजमको के अरे फङ्सनलिजमको एउटा कन्सेप्चुअल आइडिया ल्याएर सबैजना सँगै हौँ न त, साउथ एसियाको आइडेन्टिटी बनाऊँ न त। सो मेन पोइन्ट चाहिँ सार्कको चाहिँ आइडेन्टिटी थियो कि, कल्चर थियो कि, त्यसपछि चाहिँ अरू कुराहरू आएको। त्यो सार्कलाई चाहिँ हजुरले त्यसरी रूपमा हेर्न मिल्छ। अब बिमस्टेक चाहिँ प्राइमेरीली आएको चाहिँ इकोनोमीकै लागि हो है, अनि धेरै टाइम चाहिँ स्ट्याग्नेन्ट बस्यो, अनि लास्टको 2 इयर्समा बल्ल चार्टर निस्क्यो, 2-3 इयर्समा होइन। सो त्यो छुट्टै कुरा छ, तर इकोनोमीको साइडमा बढी गयो क्या, किनकि बे अफ बेङ्गालको कुरा छ होइन, म्यारिटाइम रुट्सको कुराहरू भयो, ट्रेड इन्टिग्रेसन, सो त्यो कुरा आयो क्या। सो ऱ्यासनल हेर्नु, किन बनेको हेर्नु, अलिकति हिस्ट्री बुझ्नु, त्यसपछि त्यो आइडेन्टिटीलाई अलिकति क्लस्टर क्लस्टरमा राखेर डिभाइड गरेर पढ्नु है। बुझ्यो अलिकति सार्कलाई हेर्दाखेरि कसरी गर्ने या बिमस्टेकलाई हेर्दा कसरी गर्ने। ओके, सो पोलिसी फ्रेमवर्क्स भने मैले अघि डाटा भनेको थिएँ नि, डाटा भनेको यस्तो टेक्निकल राइटिङ भने यस्तो बिमस्टेक चार्टर, मास्टर प्लान जुन छ, ट्रान्सपोर्ट बनिरहेको छ होइन, त्यस्तो कुराहरू लेख्ने के, बुझ्नु भने। अनि ट्रेड इन्टिग्रेसनको कुरा छ। अझै हजुरले प्लिज है ब्याङ्कक समिटको बारेमा चाहिँ पढ्नु है, नेपालले केसम्म गरेको छ भनेर पढ्नु, नेपालले कस्तो कस्तो आइडियाजहरू ल्याएको छ, जुन त्यो हुन्छ नि त्यो सर्किटहरूको कन्सेप्ट ल्याएको छ, पासपोर्टहरूलाई सजिलो बनाउन खोजिरहेको छ, पिपल टु पिपल कनेक्सन्समा अगाडि बढेको छ। बिमस्टेकबाट 100% क्वेसन आउँछ। अनि हजुरहरूले एकचोटि जेमिनाईलाई भए पनि जसलाई भए पनि डिप रिसर्चमा गएर एआईलाई या आफै एकचोटि पढेर ब्याङ्कक समिटमा नेपालले के गरेछ, नेपालको प्रपोजल के छ चाहिँ बुझेर पढेर थाहा पाउनु है। यस्तो नयाँ कुरा चाहिँ लेख्नु पऱ्यो। न्यू पोलिसिज भनेर हजुरको फिडब्याकमा लेखिदिरहेको हुन्छु नि मैले, त्यो भनेको त्यो है। ओके, सो एउटा कम्पेरिटिभ ऊ पनि छ, read this in your free time. Just basic के हो एससिओ र उसमा फन्डामेन्टल डिफरेन्स के छ भनेर मैले जुन क्लस्टर क्लस्टर भन्दा नि त्यसरी चाहिँ डिभाइड गरेर हेर्न मिल्छ भनेर मैले लगाइदिएको छु है। र to finish yeah to conclude, finally, to say the least, every time conclusion भनेर नलेख्नु, it's pretty boring man, हुन्छ नि दस होइन, टु से the list यस्तो यस्तो लेख्दैन न, अलिअलि हो क्रिएटिभिटी पनि त्यही त हो नि, यस्तो यस्तै ठाउँमा त हो नि क्रिएटिभ हुनु पाउने। अब SCO is fun organization यस्तो यस्तो लेख्न त मिल्दैन त, भएको फ्याक्ट लेख्नु पऱ्यो। सरी, ल बुझिँदैछौँ। ल अब अलि रमाइलो क्वेसनहरू आउला है। धेरै टेक्निकल भयो होला, धेरै ओभरवेल्मिङ भयो होला, आइआरको थ्योरिजहरू के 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 पनि आयो होला, तर the idea here is you guys will do your own study. Syllabus छ आफ्नो ठाउँमा, but you will also learn something new. अनि the new, the creative, the important, the extra, त्यसले नै नाम निस्किने हो। सो बेसिक्स चाहिँ पुरा भएपछि यसले झन् फाइदा गर्छ, नोट्समा चाहिँ कोही न कोही राखिराख्नु है।
Is it helping? I hope it's helping है। ल, अबको क्वेसन चाहिँ it's very basic, अनि यो चाहिँ इक्जाममा आउन सक्ने एकदम प्रोबेबल हाई चान्स भएको एउटा क्वेसन है। कुनै न कुनै किसिमले टुरिज्म फरेन पोलिसीको क्वेसन आउँछ आउँछ है त। छ केही क्वेसन छ? इन्टरेक्सन गरौँ न। छैन भने नि छैन लेख्दैन न। आखिर मैले मात्रै हेर्ने मेसेज है, जे मलाई जे लेख्दा जाने हुन्छ है, गाली नदिनु, अरू चाहिँ जे गर्दा नि। डेमोक्रेसी छ है, it's a free will. Okay, I move ahead है त्यसो भए। ल, how has Nepal promoted its tourism through its foreign policy? Have you ever thought? ल ल, क्वेसन हेर्नु न त। How has Nepal के अरे promoted its tourism sector through foreign policy? Foreign पोलिसीको कुरा गर्छौँ हामी होइन, कति कुरा गर्छौँ। टुरिज्म कोर्समा छ होइन, सिलेबसमा छ, धेरै आएको छैन तर आउन सक्ने चान्सेस हाई छ होइन। अनि यो फरेन पोलिसीसँग कसरी लिङ्क हुन्छ हामीले कहिले सोचेकै छैनौँ होइन। अनि के के एरियाज छ त टुरिज्मलाई बेटर बनाउन मिल्ने? यो कुरा त हामीले लेख्छौँ तर अलिकति टेक्निकल भएर लेख्नु पऱ्यो है त। अलिअलि त लेखिदिइहाल्छौँ नि, टुरिज्म प्रमोसन यताउता सफ्ट पावर भन्ने शब्दहरू त हानिदिइहाल्छौँ हामी त, हिरो हो नि त फेरि होइन। तर अलिक टेक्निकल भएर कसरी एन्सर गर्ने है। ल, tourism is not just economic, it is literally soft power है। सर, लर्न गर्नेको बुझा नि, मैले चाहिँ क्वेसन बुझेन है। ल, tourism is not just economic, it is soft power. Basic soft पावरै हो है टुरिज्म भनेको। नेपालले चाहिँ सफ्ट पावरको लेभरेज आफ्नो आर्टिकल 51को एमदेखि लिएर आफ्नो फरेन पोलिसीमा गरेको छ, एकदम मजाले गरेको छ। It has talked about protecting, it has talked about promoting, अनि प्रोटेक्टिङको पिपल, आफ्नो कल्चर, आफ्नो हुन्छ नि आइडेन्टिटी, अनि प्रमोटिङ के आफ्नो डिग्निटी, आफ्नो के अरे टुरिज्म, आफ्नो सबै कुरा चाहिँ प्रमोट गर्नेदेखि लिएर सबै त्यो आएको छ कि। अनि यो शब्द चाहिँ this is the main keyword है। किवर्ड बेसिसमा हेर्नु, डिग्निटी भन्ने शब्द, टुरिज्म र डिग्निटी र फरेन पोलिसी, यो चाहिँ बच्चा जस्तो हो कि। टुरिज्म र फरेन पोलिसी राख्नु भयो भने main agenda is here to promote the dignity of our nation है। खालि डिग्निटी डिग्निटी शब्द सुन्नु होइन, के हो डिग्निटी भनेको चाहिँ शान हो कि बेसिकली, आफ्नो इज्जत, आफ्नो रेस्पेक्ट, आफ्नो आइडेन्टिटी, आफ्नो सोच विचार, अरू कुनै देशले नेपाल भनेपछि के सोध्छ त्यो हो क्या एउटा हुन्छ नि। अनि यो डिग्निटी प्रिजर्भ गर्नलाई हामीले कति गर्छौँ क्या, हाम्रो सोभरेनिटीदेखि लिएर होल पहल भनेकै डिग्निटी प्रिजर्भ गर्नलाई हो कि। This a good question. Shall we learn or internalize topics है? मैले यहाँ नोट्समा जे लेखेको छु लर्न those होइन, त्यो डाटाहरू छ भने, अनि मैले मुखले जे बोलिरहेको छु त्यसलाई चाहिँ इन्टरनलाइज गर्ने है। ल, okay, integration of tourism and foreign policy होइन। सो फरेन पोलिसी चाहिँ कसरी इन्टिग्रेट भइरहेछ त टुरिज्मसँग? सबसे पहिला चाहिँ के थाहा पाउनु भन्दाखेरि चाहिँ म चाहिँ एउटा शाखामा काम गर्छु जसको नाम चाहिँ पब्लिक डिप्लोमेसी हो। It's a very interesting शाखा होइन। वेबसाइट म्यानेजमेन्टदेखि लिएर एआई कनेक्सनदेखि लिएर ग्राफिक्स डिजाइन यस्तो यस्तो गर्न मिल्छ कि मोफामा। Have you ever thought होइन? मैले I also never imagine है। So it's a good and very creative division to be in है। अनि मेरो लागि त पर्फेक्ट छ since I have a background of technicality होइन, अलिकति ग्राफिक डिजाइन राइटिङको ब्याकग्राउन्ड छ, मेरो लागि राम्रो छ। सो पब्लिक डिप्लोमेसीको काम चाहिँ के हो भन्दाखेरि मोफामा दुइटा छ त्यसमा। एउटा चाहिँ मेन काम चाहिँ कल्चर प्रमोट गर्ने हो, अर्को चाहिँ सफ्ट पावर प्रमोट गर्ने हो। यो दुइटा काम चाहिँ हाम्रो भेरी इम्पोर्टेन्ट काम हो। अनि this is the main word है। सो हजुरहरूले टुरिज्म र फरेन पोलिसी लेख्दाखेरि या सफ्ट पावर लेख्दाखेरि चाहिँ always remember that there is one dedicated division which was created just last year from MOFA. So नेपालले के गरिरहेको छ, what are the actions Nepal is doing to promote tourism भन्यो भने यस्तो यस्तो कुराहरू लेख्दा हुन्छ है। अनि हामीले त अझै मोफा पिडी भनेर एउटा ह्यान्डल, ट्विटर ह्यान्डल पनि निकालेको छौँ है सफ्ट पावर प्रमोट गर्ने होइन, जस्ट स्लोली गेनिङ ट्र्याक्सन है त। सो आइएफए भन्ने छ, इन्स्टिट्युट अफ फरेन अफेयर्स। एफक्यान भनेको चाहिँ एम्बेसडर्सहरू रिटायर भएको एउटा त्यो हुन्छ नि ग्रुपिङ छ। उहाँहरूले पनि एकदम उ गर्नुहुन्छ, लबी गर्नुहुन्छ, पोलिसीहरू क्रिएट गर्नुहुन्छ है। उहाँहरूले पनि धेरै रिसर्चहरू लेख्नुहुन्छ अबाउट सफ्ट पावर। एकाडेमियाको रोल हो कि होइन, स्कलर्सहरूको रोल हो। एनटिबी छ, मेन त यही नै भयो होइन, नेपाल टुरिज्म बोर्ड, यसको ठुलो काम हुन्छ। टुरिज्म मन्त्रालय छ होइन, प्यारा डिप्लोमेसी छ। Okay, this is something that most of you forget about. हाम्रो फरेन पोलिसीमा एउटा इन्ट्रेस्टिङ कुरा छ है, एभोल्युसन अफ फरेन पोलिसीमा नि यो लेख्नु होला है। के कुरा छ भन्दाखेरि 2015 पछि के आयो भन्नु त हाम्रो उसमा, हाम्रो दुनियाँ नेपाल भन्ने दुनियाँमा हाम्रो के आयो एउटा, पहिला त कन्स्टिट्युसन आयो, ल ल के कस्तो सिस्टम आयो कि हाम्रो त फेडरलिजम, आहा है, फेडरलिजम आयो है त। सो फेडरलिजमले फरेन पोलिसीलाई असर पारेको छ कि नै? मजाले असर पारेको छ है। कसरी असर पारेको छ भन्दाखेरि चाहिँ फेडरल स्टेट्सहरूले पनि यिनीहरूसँग they have the power to के अरे have sister to sister relationship के। पहिला त्यस्तो कन्सेप्ट थिएन, इभन दो अन पेपर थियो कुनै न कुनै पोलिसीमा, फरेन पोलिसीमै लेखेर डेडिकेटेड लेखेको थिएन।
अहिले हजुरहरूले फरेन पोलिसीको सेकेन्ड लास्ट पेजमा गएर हेर्नुहुन्छ भने के देख्नुहुन्छ भन्दाखेरि प्याराडिप्लोमेसी भनेर लेख्दा छ कि। प्याराडिप्लोमेसी भनेको सिस्टर टु सिस्टर डिप्लोमेसी हो कि। अब यस्तो यस्तो कुरा पनि छ त, यसले त हो भने टुरिज्म बढाउने होइन त। यस्तो यस्तो नयाँ कुराहरू थाहा पाउनु पऱ्यो कि हजुरहरूले, बल्ल त अलिकति राम्रो भयो हुन्छ नि त हजुरको पेपर होइन। त्यो नयाँ कुराहरू यस्तो भयो है। कल्चरल एन्ड सिभिलाइजेसनल डिप्लोमेसी छ होइन। अब हेर्नु है, अब यो क्वेसन आयो है। अब इक्जाममा चाहिँ हजुरको धेरै आउँछ यस्तो खालको, what are the key problems and challenges भन्छ। अनि प्रब्लम्स एन्ड च्यालेन्जेस एउटैमा लेखिदिनुहुन्छ, समस्या र चुनौती एउटै हो जस्तो गरिदिनुहुन्छ। सो त्यस्तो एउटा क्वेसन चाहिँ अर्को मैले यहाँ के राखेको छु भन्दाखेरि चाहिँ ग्रेजुअल चेन्ज र रेडिकल चेन्ज कुन कुन एरियामा चाहिन्छ टुरिज्मलाई बेटर बनाउन भनेर क्वेसन छ कि। ग्रेजुअल भनेको चाहिँ स्लोली चेन्ज गरे पनि केही हुँदैन, लङ टर्म सोल्युसन्सहरू खोज्नुपर्छ, धेरै टाइम लाग्छ यो चेन्ज अटेन गर्न। रेडिकल भनेको चाहिँ भर्खरको भर्खर चेन्ज गरेर धेरै चेन्ज गर्नुपर्छ, त्यो ठाउँमा चाहिँ एकदम सिग्निफिकेन्ट चेन्ज चाहिन्छ भनेर। अनि इक्जाममा के यो एउटै पोइन्टमा लेख्ने, एउटै बुलेट पोइन्टमा लेख्ने, एउटै सब हेडिङमा लेख्ने, के हो भन्नु त? च्याट के गर्ने हो? च्यालेन्ज र उसलाई एउटैमा लेख्ने हो प्रब्लमलाई कि छुट्टा छुट्टै बनाउने हो, के हो भन्नु त? डिफ्रेन्ट, ओके डिफ्रेन्ट है, प्लिज डिफ्रेन्टमा ट्राई गर्नु है त। यस्तो यस्तो चाहिँ हजुरलाई हिन्टै दिएको छ क्या क्वेसनमा कि राइट it differently भनेर। So write it differently, structure it differently होइन। This is the hint for you guys के है। सबै कुरा पनि डिफ्रेन्ट लेख्नु पर्दैन, एकदम आइडेन्टिफाई गरेर यो चाहिँ हो क्या, त्यो अन the त्यो हुन्छ नि त्यति बेलै आएर सोचेर लेखिहाल्नु पर्ने 18 मिनटमा होइन, क्रेजी होइन। That's why I am challenging you guys now के, किनकि अन the day चाहिँ जस्तो च्यालेन्ज आए पनि you guys can do it भनेर के। ल है, ल अब नयाँ कुरा है, हजुरलाई एउटा नयाँ कुरा सिकाउनलाई मैले आएँ है। रेडिकल चेन्ज चाहिँ कहाँ कहाँ गर्न मिल्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ सिग्निफिकेन्ट चेन्ज चाहिने ठाउँ चाहिँ के छ भन्दाखेरि वेलनेस डिप्लोमेसी भन्ने छ कि। हाम्रो राष्ट्रसभाको अहिले 100वटा वाला उसमा पनि छ होइन, I think 73मा छ होइन, अनि यो हाम्रो अन्डर पनि पर्छ। So there is this idea of International Wellness Day. कसैलाई थाहा छ यो इन्टरनेसनल वेलनेस डे भनेर अप्रिल 15मा कसले ल्याएको भनेर? कसैलाई थाहा छ भने हजुरले एक मार्क एक्स्ट्रा पाउनुभयो है। युएनले ल्याएको, युएनले ल्याएको रे, युएनले ल्याएको हो। ल युएनले ल्याएको हो, तर कुनै न कुनै कन्ट्रीको त त्यो होला नि त रेजोल्युसन पेपर होइन। यस्तो हुन्छ कि युएनजिएमा होइन, हजुरले चाहिँ नयाँ आइडिया ल्याउनु भयो भने चाहिँ पहिला चाहिँ रेजोल्युसन पेपर हुन्छ कि, त्यो रेजोल्युसन पेपर चाहिँ कुनै न कुनै कन्ट्रीले म्यान्डेट गर्नुपर्छ कि। त्यो कसले प्रपोज गर्यो त भन्ने कुरा हो। कसले गर्यो? श्रद होइन होइन, उसले गरे, नेपाल हो। वा है, नेपालले गरे, कति राम्रो है। सो नेपालले गर्यो है, and it's a huge achievement for us, अनि we are very happy and keen to celebrate this year's International Wellness Day as well. This is something, it's a huge milestone for us पनि, for me पनि, for everyone involved in MOFA पनि, अनि for Nepalese पनि in general है। This is something we have to be proud about. अनि यो चाहिँ हजुरको इक्जाममा आउनु पर्यो कि नै, नयाँ कुरा हो, नयाँ ऊ हो। मैले त के भन्छु भन्दाखेरि युएन रेजोल्युसन पेपर नम्बर पनि सम्झेर हजुरले लेख्नुभयो भने एकदम फाइदा हुन्छ कि। मैले ट्विट लेखेको छु मोफा नेपालको उसमा, त्यसमा चाहिँ मैले युएनको त्यो रेजोल्युसन नम्बर पनि लेखिदिएको छु है। सो त्यो ट्विट खोजेर हेर्नु होला है। ल, सो बेसिकली यो इन्टरनेसनल वेलनेस डे छ, यो ठाउँमा चाहिँ हामीले रेडिकल चेन्ज किन गर्नुपर्छ भन्दाखेरि चाहिँ एकदम नयाँ ठाउँ हो, एकदम नयाँ कन्सेप्ट हो। सो हामीले चाहिँ यसमा रेडिकल चेन्ज नै ल्याएर एकदम धेरै कामहरू गर्नु मिल्छ है त। सो डिजिटल टुरिज्म, ई गभर्नेन्सहरूमा चाहिँ एकदम रेडिकल चेन्ज ल्याउन मिल्छ। हाम्रो जुन अझै पनि टिकटिङ सिस्टम पुरानो छ, हाम्रो जुन अझै पनि त्यो हुन्छ नि त्यो planning system, structuring system, registration system, यो ब्युरोक्रेसी, रेड टेप धेरै छ नि त, सबैलाई डिजिटलाइज भर्खरको भर्खर गर्न मिल्छ कि मिल्छ नि त होइन। त्यस्तो कुराहरू हो कि इनोभेसन ल्याउन मिल्छ है कति कुराहरूमा। जस्तै हेर्नु है, एआईहरूको प्रयोग गर्ने, हजुरले एक्जाममा कसरी लेख्नु न, ट्राभल बेस्ड एआई लेख्नु कि। जस्तै के हो लेख्नु भन्दाखेरि there is this AI agent होइन, त्यसले के गर्छ भन्दाखेरि you guys will just write I am going from Bhairahawa to Pokhara, I am traveling for 4 days, make me a trip dedicated to wellness भन्ने। अनि त्यो चाहिँ गभर्मेन्ट पोर्टल या कुनै न कुनैले चाहिँ आइडेन्टिफाइड एउटा राम्रो एउटा वेल इस्टाब्लिस्ड उसमा चाहिँ डिरेक्ट कनेक्ट गरेर हजुरको लागि ट्राभल आइटिनरी बनाइन्छ कि। त्यस्तो that's how you use AI के, not just saying AI AI ChatGPT होइन, प्र्याक्टिकल युजेसहरू छ कि। सो त्यसरी पनि इक्जाममा अलिकति स्पेसिफिक भएर लेख्नु ट्राई गर्नु है। टेक्स्ट अस मोफा पिडी ट्विटर रे, ए यो त फ्री उ भयो त है, अन्डरस्कोर पिडी। ल ओके, सो यो भयो होइन, इनोभेसनको कुराहरू आयो। अब ग्रेजुअल चेन्ज कहाँ कहाँ चाहिन्छ त? जस्तै हामीले जमानादेखि बच्चैदेखि मैले सुनेको कुरा के हो, Buddha was born in Nepal, Buddhism होइन, सगरमाथा, यो सबै सर्किट्सहरू त एक्जिस्ट गर्छ नि त। यसलाई चाहिँ स्लोली स्लोली बेटर बनाउँदै जाने कि। अनि जुन हाम्रो क्युजिन छ नि होइन, हाम्रो त मोमो डिप्लोमेसी भनेर हामीले पढेकै छौँ, एफक्यानको रिपोर्टमा पनि मोमो डिप्लोमेसीको कुरा गरेको छौँ होइन। सो मजाक होइन कि, यो रियल हो होइन। सो मोमो डिप्लोमेसी भन्ने शब्द राख्दा हुन्छ है। सो क्युजिन डिप्लोमेसी भन्छ क्या यसलाई, आफ्नो फुडहरूलाई प्रमोट गर्ने होइन, त्यसले पनि कल्चरहरू प्रमोट गर्छ है। ल, अनि कल्चरल एक्सचेन्जहरूको कुरा, यिनीहरूमा चाहिँ स्लोली स्लोली चेन्जहरू ल्याउनु मिल्छ कि, टुरिज्म एट्याचेहरू पठाउनु मिल्छ कि के त होइन, एनटिभी रिलेटेड होइन, त्यस्तो यस्तो कुराहरू क्या है। सो एनेक्डोट्सहरू छ है हजुरहरूलाई चाहिँ यो आफ्नो नलेजको लागि है। जस्तै हाम्रो वेलनेस डे छ, इन्डियाले चाहिँ आफ्नो इन्टरनेसनल योगा डे भनेर मनाउँछ, जुन हामी सबैले मनाउँछौँ होइन। त्यस्तै गरेर हामीले चाहिँ यसमा आइडेन्टिटी चाहिँ हामीले अथोरिटी लिडरसिप चाहिँ लिइहाल्नुपर्छ है वेलनेस डेमा, त्यस्तो कुराहरू हो क्या होइन। ल, वे फरवर्ड चाहिँ कुनै कुनैमा चाहिँ कन्क्लुजन या कुनैमा वे फरवर्ड दिन मिल्यो है। ल, any question? I think this was a basic one, this was अलिकति फन, मोर रिल्याक्सिङ, किनकि त्यति च्यालेन्ज फिल भएन होला हजुरहरूलाई। ठिक छ, ठिक छ सर, समीर सर, ठिक छ सबै? मस्त भिडियो अन गर्दै खाँदै हुनुहुन्छ, के छ? ठिक छ, धेरै राम्रो। ओके ओके, thank you. ल, what are the functions of Nepal's foreign service? How do these functions contribute to the achievement of diplomatic objectives and national interest? है, सो नेपालको फरेन सर्भिस भन्ने छ अरे, त्यसको चाहिँ मेन फङ्सन्सहरू के के हो, अनि यो फङ्सन्सहरूले चाहिँ कसरी के अरे त्यो अचिभमेन्ट, डिप्लोमेटिक अब्जेक्टिभ र नेसनल इन्ट्रेस्टको अब्जेक्टिभलाई उ गर्छ, फुलफिल गर्छ अरे। ल, okay, tell me how are you guys going to attempt this question है, because this is an interesting one है। सिम्पल छ, हजुरले केही न केही त लेखिहाल्नुहुन्छ होइन, तर यसमा स्ट्रक्चरिङ हो कि, that's the confusing part and that's something I want to teach you guys. So हजुरले यो क्वेसनलाई कसरी एटेम्प्ट गर्नुहुन्छ, कसरी लेख्नुहुन्छ, च्याटमा के गर्नुहुन्छ? यसलाई चाहिँ छुट्टा छुट्टै लेख्नुहुन्छ कि यो दुइटालाई सँगै लेख्नुहुन्छ कि लाइक यसलाई छुट्टै, अब्जेक्टिभ्सलाई छुट्टै, नेसनल इन्ट्रेस्टलाई छुट्टै लेख्नुहुन्छ, के गर्नुहुन्छ भन्नु त? Tell me, tell me, I want to know what you guys want to do. सब छुट्टै, ओके, एकजना सब छुट्टै भन्नुभयो, तिन सेपरेट सब हेडिङ्स, ओके, तिन सेपरेट सब हेडिङ्स। ल, अरू अरू आओस् न, आओस् न, अझै एउटैमा, ठिक छ, एउटैमा कसरी त्यो पनि सोधौँला होइन। ल, मार्क्स कसरी डिभाइड भएको छ? 5 + 5 छ, 5 + 3 + 2 गर्दा नि भयो ल है। ल, 5 + 5 भनौँ न ल। Different, okay okay, different, because only 5 marks एउटै, फर्स्ट छुट्टै, सेकेन्ड, ओके, डिफ्रेन्ट ओपिनियन्स है। I also have a very different opinion होइन, I love having different opinion है। ल, अब म भन्छु है, मेरो इक्जाममा के भएको थियो म भन्छु है। सो मेरो चाहिँ तेस्रो पेपर भन्ने सुन्नुभयो, कन्टेम्पोरेरी इस्युज भन्ने, त्यो पेपरमा चाहिँ एउटा एकदमै क्रेजी क्वेसन आइदियो कि, अनि त्यो क्वेसन प्रिटी एभिडेन्ट थियो, धेरैचोटि आइसकेको थियो, अनि I was well prepared, त्यति नै पढेर नि गएको थिएँ होइन अन the day नै, अनि आयो पनि, आउने पनि it was स्वाभाविक होइन। के भन्यो भन्दाखेरि चाहिँ एसडिजीलाई चाहिँ एनालाइज, ए होइन, नेसनल सेक्युरिटीको कुरा थियो होइन, नेसनल सेक्युरिटीको कुरा थियो कि के थियो यार, जस्ट नेसनल सेक्युरिटी हो, नेसनल सेक्युरिटीको थ्रेटको कुरा थियो, कुन कुन एरियामा नेसनल सेक्युरिटीको थ्रेट छ अरे होइन, अनि त्यो एरियालाई के अरे त्यो एरियाको लागि गभर्मेन्टले के के गरेको छ अरे, अनि त्यो एरियामा बेटर कसरी बनाउने रे, त्यो कसरी लेख्ने यार? चारवटा कुरा छ, मलाई थाहा छ 20वटा एरिया, मैले कसरी लेखाएँ यार यो त होइन। यो बुझ्नुभयो क्वेसन? नेसनल सेक्युरिटीको कुरामा के के च्यालेन्जेस छ अरे कुन कुन एरियामा, अनि त्यो एरियामा चाहिँ गभर्मेन्टले के के गरेको छ अरे, अनि त्यसलाई बेटर कसरी बनाउन सकिन्छ अरे। यो त तिनवटा त छुट्टा छुट्टै क्वेसन हो, 10-10 मार्क्सको क्वेसन हो, कसरी गर्ने हो? नेसनल होइन, थर्ड पेपरमा आयो जस्तो लाग्छ मलाई, जे होस् what ever होइन। ल, कसरी गर्नुहुन्छ अटेम्प्ट? सो मैले चाहिँ के गरेको थिएँ म भनिदिन्छु है हजुरलाई। सो यस्तो यस्तोमा चाहिँ जुनमा चाहिँ हजुरले धेरै कुराहरू लेख्न पर्छ, एउटै एरियामा, एरिया छ अनि त्यसको बारेमा लेख्नुपर्छ नि। सो म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ नेसनल सेक्युरिटीलाई बेटर के अरे च्यालेन्ज के छ, एउटा बोर्डर म्यानेजमेन्ट भनौँ है, बोर्डर म्यानेजमेन्ट। सो बोर्डर म्यानेजमेन्टको बारेमा यस्तो यस्तो कारणले च्यालेन्ज छ भनेर लेख्छु है। ओपन बोर्डर विथ इन्डिया छ, सेक्युरिटी च्यालेन्जेसहरू छ, राम्रो इन्फ्रास्ट्रक्चर छैन, के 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 लेखिदिन्छु है त। अब त्यसपछि म के लेख्छु भन्दाखेरि यसैको तल चाहिँ एक्सन लेखिदिन्छु। एक्सनमा चाहिँ म पोलिसीहरू लेख्छु के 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 ट्रिटी होला, यो होला, बोर्डर पोलिसी होला, फ्रेमवर्क होला, यो एक्ट होला, त्यो एक्ट होला, साइबर सेक्युरिटी होला, के के होला नि होइन। एक्सन्स लेखिदिन्छु है, डट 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 होइन। अनि वे फरवर्ड लेखिदिन्छु, what it could do better भनेको छ नि त होइन। वे फरवर्ड लेखेर डट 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 है। ल, यो एउटा एरिया भयो है, एउटा एरियाले यति जति खायो। अब सेकेन्ड एरियामा जान्छु, बोर्डर म्यानेजमेन्ट पछि के आउला, डिजास्टर म्यानेजमेन्ट। त्यो डिजास्टर म्यानेजमेन्ट पनि त्यही गर्छु, किन च्यालेन्ज हो, किन।
नेपाल एउटा मनसुन प्रोन कन्ट्री हो, नेपालमा चाहिँ एकदम टोपोग्राफी एकदम च्यालेन्जिङ छ, एक्सन लेख्छु। डिजास्टर रिस्क म्यानेजमेन्टको यस्तो यस्तो छ, सेन्डाई फ्रेमवर्क छ, के के छ लेखिदिन्छु। त्यसपछि के के गर्न मिल्छ लेखिदिन्छु, प्रोएक्टिभ हुनुपर्छ, यताउता लेखिदिन्छु है। सो एउटै एरिया उसमा राखेर चाहिँ म यसलाई अटेम्प गर्थेँ है, रियल इक्जाममा भएको भए है त। बुझ्यो? Do you understand? So यस्तो धेरैवटा आयो भने चाहिँ मैले चाहिँ यसरी एरिया एरिया छुट्याउँछु अनि त्यही एरियामा एउटा एउटा गरेर लेख्छु है। ल, ओके। सो नेपालको फरेन सर्भिस भनेको के हो भन्दाखेरि नेपालको फरेन सर्भिस भनेको म हो। नेपालको फरेन सर्भिस भनेको स्पेसलाइज ब्युरोक्रेटिक आर्म हो, जुनले चाहिँ सबै टास्कहरू हेर्छ रिलेटिङ टु इन्टरनेसनल रिलेसन्सदेखि लिएर नेपालको एडमिनिस्ट्रेटिभ वर्कदेखि लिएर सबै कुरा relating to the Ministry of Foreign Affairs है। ल, हाम्रो जैसी कोठादेखि लिएर सिभिल सर्भिस एक्टमा आएको यो पनि डाटा हो, नयाँ डाटा हो हजुरलाई, if you guys don't know होइन। त्यहाँबाट चाहिँ हाम्रो एभोल्युसन भयो भनेर लेखिदिएँ है मैले। अलिकति एउटा इन्ट्रेस्टिङ इन्ट्रोडक्सन होस् के, सबै कुराले नयाँ इन्फर्मेसन दियोस् है। I could just write like के अरे, Nepal's foreign service are people that are in the service serving the national interest, सक्यो, finished, and that would not be wrong at all. But if I want that extra points, extra marks, I'll talk about Civil Service Act 2049 and how it started it all, how Joyce Kotha was the primary subject of MOFA and how evolution has turned into the Ministry of Foreign Affairs, एउटा institutional arm आएको छ होइन। I would write words like specialized bureaucratic arm of the state. That's how I get the cake. Okay. So, okay, you guys get how to get more marks. है, त्यसरी है। ओके, सो अब यो अर्को कुरा पनि छ है। What are the functions of Nepal foreign service भनेर सोध्यो होइन, हजुर लेखिदिनुहुन्छ एडमिनिस्ट्रेटिभ फङ्सन छ, डिप्लोमेटिक फङ्सन छ, यो गर्छ त्यो गर्छ, लेख्न मिल्छ, everything will be right. तर अगेन त्यसलाई वेट दिने हो क्या, आफ्नो उसलाई टेक्निकल राइटिङ गराएर भार दिने हो। अनि मैले भार चाहिँ कसरी दिने डिसाइड गरेँ भन्दाखेरि चाहिँ मलाई आर्टिकल 3 थाहा छ कि भिसिडिआरको, त्यसमा त डिप्लोमेटिक मिसनको भनेको छ नि त। अनि मैले डिप्लोमेटिक मिसनको अलिकति सर भनिदिएँ, तर सर डिप्लोमेटिक मिसनको त सोधे छैन ल हजुर भनिहाल्नुहुन्छ है। फेरि अब यो पढ्नु है। Applying these universal principles to the specific context of Nepal, the functions can be divided into internal and external spheres. मैले यो भनेको चाहिँ जस्ट भन्नलाई हो कि मलाई आर्टिकल 3 थाहा छ, यो चाहिँ डिप्लोमेटिक मिसनको हो, तर it does relate to the idea of के अरे एनएफएस के, नेपालको फरेन सर्भिस या फरेन सर्भिस इन जेनरलले पनि यही फङ्सन्समा रिभल्भिङ हुन्छ है। अनि I will divide it into बाहिर गर्ने काम र भित्र गर्ने काम भनेर भन्ने के भने त्यसरी हो क्या। हेर्नु न कस्तो मजाले सोचेर उ गरेर स्ट्रक्चर्ड छ कि, it's not just त्यो ल ए हो फङ्सन, ल ल फङ्सन ल, लेयर्ड छ कि, एउटा हुन्छ नि स्ट्रक्चर छ कि, त्यो मेन्टेन गर्नुपर्छ कि, बल्ल एउटा गुड आन्सर हुन्छ है। सो इन्टरनलमा हेर्नु पोलिसी फर्मुलेसन छ, धेरै कुराहरू लेख्न मिल्छ है, consular, passport, administrative work, public diplomacy, धेरै कुराहरू लेख्न मिल्छ है। So I decided to write हाम्रो पिपिआरडी भन्ने डिभिजन छ, पोलिसी रिसर्च भन्ने, त्यसको काम पोलिसी फर्मुलेसन पनि हो। आइएफए पनि छ, like I said Institute of Foreign Affairs, so पोलिसीको नि काम छ। प्रोटोकल कन्सुलर सर्भिसको काम छ, डिपार्टमेन्ट अफ कन्सुलर सर्भिस भनेर छुट्टै छ है। त्यस्तै गरेर एक्सटर्नलमा चाहिँ representation, protection, promotion, communication, information sharing, information ग्यादरिङदेखि लिएर धेरै कुराहरू छ है। यस्तो यस्तो गरेर हजुरहरूले स्ट्रक्चर हो कि हेर्नु न, अब त्यो स्ट्रक्चर भएपछि अलिकति डाटा हालेर अलिकति राम्रोसँग लेखेपछि त्यो answer is gonna be far far better के। हेर्नु त, it's the same thing, right? It's the same thing. What is the functions of diplomatic missions? What are the functions of people? It's the same thing. But the technicality and the weight will make those answers different. Okay? बुझ्यो नि होइन? ल है त, बुझिरहेछौँ हामीले, बुझिरहेछौँ अलिअलि थोरै थोरै, कतै न कतै केही न केही हिट भइरहेछ कुनै न कुनै string of your mind, I hope so है। ल, okay, so now we'll talk about three things: dual accreditation, exchange of letters, ambassadors at large. एकदम बेसिक आइडियाजहरू मात्रै बुझाइदिन्छु, कसरी लेख्ने यो आन्सर पनि बुझाइदिन्छु है। इक्जाममा कसरी लेख्नु भन्दाखेरि चाहिँ बेसिकली चाहिँ मैले के भन्थेँ भन्दाखेरि एक एक पेज लेख्थेँ है मैले, ठ्याक्कै एक पेज एक पेज एक पेज होइन। अनि मैले के गर्थेँ भन्दाखेरि डुअल एक्रेडिटेसनको चाहिँ एकचोटि त मैले इन्फोग्राफिक्स जस्तो बनाएको थिएँ होइन। ए you can do that, you cannot do that होइन, it's up to you. Main कुरा चाहिँ यसमा डेफिनेसन हो सबसे पहिला। यसमा टाइटल साइटल यताउता इन्ट्रोडक्सन केही पनि चाहिँदैन होइन। Definition, a very good definition, त्यसपछि bullet points, bullet points, bullet points, end it with a example. I would love if it is a real world example होइन। अनि त्यसपछि केही न केही डाटा छ भने, आर्टिकल छ भने, केही छ भने, जस्तै के अरे चान्सरीको बारेमा या कसैको बारेमा भिसिडिआर, भिसिसिआर, डिप्लोमेटिक ब्यान आर्टिकल 27 भिसिसिआर भनेर, भिसिडिआर भनेर गर्न मिल्यो। सो त्यस्तो गरेर केही न केही वेट छ भने त्यो वेट पनि हाल्नु होला है। अनि इक्जाम्पलबाट नि वेट हाल्न मिल्छ। So this is the idea है। One page, one pager, finish, done, सक्यो। सो डुअल एक्रेडिटेसन भनेको बेसिकली के हो भन्दाखेरि एउटै ठाउँको धेरै ठाउँले हेर्ने। हेर्नु त, यहाँ एम्बेसी अफ नेपालले के पापुवा न्युगिनीलाई हेर्छ, समोवालाई हेर्छ, नाउरुलाई हेर्छ, होइन? यो चाहिँ मैले कहाँबाट पाएँ? म के मोफाको एकदम स्पेसल पर्सन भएर मलाई यो डाटा दिएको होइन है। मोफाको एउटा वेबसाइट छ, त्यहाँ छ है सबै। अनि हजुरहरूलाई अर्को पनि हेरिदिन्छु म। यो बाइल्याटरल रिलेसन्स भनेर कोही सोध्दै हुनुहुन्थ्यो नि, यो सबै नयाँ नयाँ इन्फर्मेसन नोट्सबाट मात्रै पढ्ने होइन है। मोफाको मन्थली बुलेटिन आउँछ है, मन्थली रिपोर्ट आउँछ, मोफाको बाइल्याटरल रिलेसन्स भनेर सबैले सबै छ क्या अनलाइन, सबै हामीले हालेको छौँ कि पब्लिकेसन गरेको छौँ। रिड it, यही हो पढ्ने, डाटा निकाल्ने, तान्ने नयाँ कुराहरू। बिसिएम भनेको के हो, बाइल्याटरल कन्सल्टेसन मेकानिजम भनेको के हो, लेखिदिने। बिसिएम यति बेला गरेको थियो, पोर्चुगलमा यति बेला इस्टाब्लिस गर्यो, मिल्छ भने कन्टेक्चुअली होइन, लेखिदिने। त्यसरी हो कि अगाडि हुन्छ नि, त्यही त्यस्तो त्यस्तो डाटाले हो कि अगाडि है। ल ओके, केही न केही डाटा छ भने हाल्नु यसमा पनि होइन, अनि त्यसरी चाहिँ उ गर्नु है। सो डुअल एक्रेडिटेसन भनेको के रहेछ? टु अर मोर कन्ट्रिजसँग एक्रेडिटेड भएको है एउटा स्टेट। ल अर्को एक्सचेन्ज अफ लेटर्स है। This is a very legal term है। सो एक्सचेन्ज अफ लेटर्स हजुरहरूलाई चाहिँ बेसिक बुझाउँदाखेरि चाहिँ एउटा ट्रिटी साइन गर्नु अगाडि र या साइन गरेपछि, युजली साइन गरेपछि चाहिँ एउटा एक्सचेन्ज अफ लेटर्स हुन्छ। भनेको बेसिकली डिप्लोमेटिक करेस्पोन्डेन्स हो। तर त्यो diplomatic correspondence third person note, first person note जस्तो ल भइहाल्छ नि भनेर केही हुँदैन। त्यसमा अलिकति एउटा डिप्लोमा के अरे लिगल वेट हुन्छ कि, अनि it can also be attach to the treaty itself। हजुरले 1950को ट्रिटी हेर्नुभयो र एक्सचेन्ज अफ लेटर्सलाई सँगै गरेर जोड्नुभयो भने त्यो चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ क्या अलिअलि, किन हामीले आर्टिकल 5 हामीले क्रिटिसाइज गर्दा एक्सचेन्ज अफ लेटर्स पनि हामीले कोट गर्छौँ भनेर त्यो चाहिँ हजुरले बुझ्नु सक्नुहुन्छ है। So basically it's a normal exchange of formal letters with some sense of legal हुन्छ नि इम्प्याक्ट या लिगल हुन्छ नि ऊ है। ल बुझ्यो अलिअलि? मैले नि तिलोत्तमा पढेको सर रे, ए राम्रो हो, हामी दुइटै एकदम नराम्रो कलेज पढेछौँ है, तर फ्युचर राम्रो हुनसक्छ है। ल एम्बेसडर एट लार्ज है। सो यो चाहिँ अलिक मोर टेक्निकल छ होइन, मलाई पनि बुझ्न एकदम टाइम लागेको कुरा हो होइन। यो एम्बेसडर एट लार्ज भनेको के हो स्पेसिफिकली चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति ट्रेडिसनल एम्बेसडर जस्तो, करियर एम्बेसडर जस्तो, पोलिटिकल अपोइन्टमेन्ट एम्बेसडर जस्तो होइन कि, यो चाहिँ एउटा स्पेसिफिक केही न केही इस्यु बेस्ड हुन्छ कि। जस्तै अलिकति कसरी बुझ्नु भन्दाखेरि चाहिँ यो ठ्याक्कै होइन होइन, दुइटालाई मिक्स गरेर कन्सेप्ट बुझ्नु है। एउटा के बुझ्नु भन्दाखेरि चाहिँ जस्तै डब्लुटिओ या कसैको एम्बेसडर भयो भने खालको त्यो पनि होइन है। अनि अर्को चाहिँ जस्तै के अरे हाम्रो हुन्छ नि या कुनै सेलिब्रिटी अनमोल केसी या कोही चाहिँ कुनै कम्पनीको ब्रान्ड एम्बेसडर भयो कि, सो त्यो दुइटा फरक कुरा हो होइन। त्यो दुइटाको बिचमा आउँछ यो कतै न कतै। बेसिकली चाहिँ केही न केही इस्यु राखेर चाहिँ त्यो एम्बेसडरले फङ्सन गरिरहेको हुन्छ कि। त्यो चाहिँ एउटा हाई ऱ्याङ्किङ डिप्लोमेट नै हुन्छ है। अनि it is appointed by the state to represent है। उसँग पावर हुन्छ, जुरिस्डिक्सन हुन्छ, सबै हुन्छ, बट एरिया हुन्छ कि उसँग त्यो डिप्लोमेटिक म्यान्डेट हुँदैन, बट एउटा स्पेसिफिक म्यान्डेट हुन्छ, that is an area है। अनि युजली यो चाहिँ ह्युमन राइट्स, क्लाइमेट चेन्ज यस्तो यस्तोमा देखिन्छ है। नेपालको इक्जाम्पल त्यस्तो मैले खासै भेटेको छैन, अरू केही भेटेँ भने मैले हजुरलाई भन्ला। यस्तो यस्तो केसेसमा चाहिँ हजुरले बेसिकली आफ्नै इक्जाम्पल लेखेर गर्न नि मिल्छ है। Sir, it is a good practice to add definition as a subtitle while writing definition. Yeah, sure. In this question, yes. अरू questions do not do definition भन्दै नगर्नु, अकर्डिङ टु भनेर गर्नु मिल्छ भने है। जस्तै what is liberalism भनेर अकर्डिङ टु भनेर गर्नु होइन, अकर्डिङ टु रबर्ट के अरे कियोन होइन, या समवन होइन, त्यस्तो गरेर गर्दा हुन्छ है। यसमा चाहिँ डेफिनेसन भनेर सुरु गर्दा that would be okay है। ल, what role does Nepal play in promoting? यो पनि सजिलो छ, यो पनि एकदम आउन सक्ने क्वेसन हो, यो एकदम प्र्याक्टिस गर्नु होला होइन। नाममा चाहिँ नेपालको के रोल छ स्पेसिफिकली, नामको पहिला सबसे पहिला अगेन अब अघि भने जस्तै नामको रोल के छ त्यो थाहा पाउनु पर्यो। के के छ भन्नु त डिसआर्मामेन्ट होला, NIEO new international economic order ल्याउने होला, एपार्थाइडबाट आएको हो होइन, कुनै पावर ब्लक्समा संलग्न हुँदैन भनेर सोभरेनिटी प्रोटेक्ट गर्ने कुराबाट आएको होला, थुसिडाइडिस ट्र्यापबाट बस्ने आएको होला होइन। सो यस्तो यस्तो कन्सेप्टबाट आएको हो नि त नामको त होल आइडिया होइन। यसमा चाहिँ नेपालको कन्टेक्स्ट के, अब नेपालले चाहिँ के के गरिरहेछ, डिसआर्ममेन्टमा नेपालले के के गरिरहेछ होइन, एपार्थाइडलाई रोक्नु नेपालले के गरिरहेछ होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ अब चाहिँ नेपालको कन्टेक्समा इन्टरलिङ्क गरेर यसलाई चाहिँ अगेन अघि त्यही सेम फर्मुला हेर्नु त, पोलिसीहरू नेपालले गरेको ठाउँ, युएनमा गरेको ऊ रेसिडेन्ट होस्ट गर्छ भने लेखिदिने, policy plans, principles, ideas, acts छ भने यसलाई इन्टिग्रेट गरेर एक्जाममा हेर्नु त, त्यही प्रोसेस रहेछ त। हेर्नु त, पहिला त्यो एरिया आइडेन्टिफाई गर्ने, त्यसपछि नेपालको कन्टेक्सलाई लिङ्क गर्ने, अनि त्यसमा डाटा हाल्ने। सजिलो छ कि, सजिलो छ। गर्दै गयो, पढ्ने हो कि मेन। पढ्यो भने यो तरिकाहरू बुझियो, फर्मुला बुझियो, एक दुईवटा त्यो नाइसले हालेको त्यो टपरहरूको हेरियो, अलिअलि आइडियाहरू चोरियो होइन, ए स्ट्रक्चरहरू बुझियो भने सकिन्छ कि। द्याट्स त्यति गाह्रो छैन कि, त्यति गाह्रो छैन कि रियलमा। जस्ट त्यो फर्मुला छ कि एउटा, त्यो फर्मुला लिएर जानुपर्छ कि है। ल, ओके, फर नेपाल नाम भनेको चाहिँ एउटा स्ट्रेटेजिक टुल भइसक्यो हाम्रो सोभरेनिटी प्रोटेक्ट गर्न र हाम्रो आइडेन्टिटी नै भइसक्यो कि it's in our backbone, हाम्रो फरेन पोलिसीमै लेखेको छ है। स्पेसली हाम्रो जियो पोलिटिकल रियालिटी त yam between two giant boulders हो नि त। सो सोभरेनिटी प्रोटेक्ट गर्नु त हाम्रो एकदम मेन एजेन्डा नै हो है। सो नेपालको रोल के के छ यसो सर लेखिदिउँ होइन। हामी फाउन्डिङ मेम्बरै हो होइन, हामीले एकदम रुट गरेको छौँ बान्डुङ स्पिरिटलाई। महेन्द्र डक्ट्रिनमा नि हाम्रो केही न केही रोल छ होइन। हामीले जोन अफ पिस जस्तो कन्सेप्टहरू ल्याउन खोजेको थियौँ होइन। अनि हाम्रो त बेसिकली कन्स्टिट्युसनली नै भनेको छ है। को रोल हेऱ्यो भने हामीले न्युट्रालिटीलाई प्रमोट गरेको छौँ, सभरेनिटी र पिसफुल कोएक्सिस्टेन्सलाई प्रमोट गरेको छौँ, सबैले गरेको छन्। तर हाम्रो चाहिँ मोर अलिकति हजुरले डिसआर्ममेन्टको साइडबाट लेखेको राम्रो है यसमा, किनकि हाम्रो मोर रोल छ कि, हाम्रो मोर इम्प्याक्ट छ त्यसमा है। ल, नेपालले कसरी फुलफिल गरेको छ भनेर अब यसमा सबै डाटा हान्ने हो। यो योमा यो यो गरेको छ, यसरी गरेको छ, यो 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 एरियामा यो यो गरेको छ, यसरी गरेको छ। यो भनेको हजुरले जति याद गर्यो डाटा, जति थाहा पायो, जति नेपालले के के गर्छ आफ्नो हुन्छ नि बाहिर बाहिर, जति थाहा पाउँदै गयो त्यति लेख्दै जाने है। ल बुझ्यो है, एउटा सानो कन्क्लुसन दिएर सक्ने है। के छ क्वेसन? पञ्चशीलको कुरा पनि हुन्छ है सर, मजाले, एकदमै मजाले हुन्छ है। ल अब यो हेर्नु है, यो छ होइन, मैले हजुरलाई यो पढाउँदिनँ, तर मैले यो राखेको चाहिँ this is a gentle reminder for you guys कि यो चाहिँ कोर्समा पनि छ है, आएको छैन अहिलेसम्म आएको छैन, तर एकचोटि चाहिँ एक या दुईचोटि चाहिँ यसमा के के छ चाहिँ थाहा पाएर जानु के, किनकि जस्ट इन केस यो इक्जाममा आयो या इक्जाममा कुनै न कुनै तरिकाले यसको बारेमा लेख्न मिल्यो भने हजुरलाई चाहिँ एउटा होस् के, थाहा चाहिँ होस्। सो आज चाहिँ हजुरलाई दुईवटा होमवर्क थियो, एउटा चाहिँ पोलिटिकल स्पेक्ट्रमको बारेमा पढ्ने, अनि यहाँ नोट्स छ, आर्टिकल स्पेसिफिकली सबै छ, अहिले केले सुपरसिड गर्यो या अहिले कुनै अर्को पोलिसी हामी युज गर्छौँ होइन, त्यसको बारेमा पनि छ, र रियालिटी के के छ भन्ने पनि छ। एकचोटि सर पढ्नु, केही नबुझे मलाई सोध्नु या एआई भाइलाई सोध्नु, जसलाई सोधे नि भयो, जस एकुरेट डाटा हुनु पर्यो हजुरसँग, अनि थोरै नलेज चाहिँ हुनु पर्यो है। जस कोर्समा भएको कुराको बारेमा केही नथाहा भए चाहिँ एक्जाममा नजानु है, त्यो भएर मात्रै राखेँ है मैले। I will not expect you guys to know it article wise, किनकि त्यति इम्पोर्टेन्ट छैन नि त, हामीले पनि इम्पोर्टेन्स बेस पढ्ने त हो भने सबै याद गरेर त हुँदैन नि त होइन, that's truth होइन। ल गर्नै पर्दैन कि गर्नु, हेर्नु लाइफमा केही गर्नै पर्छ भन्ने छैन कि, तपाईँ पढ्नुपर्छ र क्लास लिनुपर्छ र it's just गरेको चाहिँ हायर प्रोभाबिलिटी हो कि, बुझ्नुभयो नि। गर्नै पर्ने त के छ र, छैन नि। आफ्नो उसलाई बढी वेट दिएर मार्क्स कसरी ल्याउने भन्ने मात्रै हो कि, त्यही हो गेम। मार्क्स बढाउनु पर्यो, that's the game. अब कसरी मार्क्स बढाउनु छ that's up to you guys. ल, what is recognition of a state fundamentally why is recognition of a state fundamentally considered a political act होइन, even within a rules based order? कस्तो हिपोक्रिटिकल होइन, म अहिले बुझाउँछु है हजुरलाई। Are political considerations the sole means through के अरे which state recognition is achieved? ल म सबसे पहिला एउटा बुझाउँछु है हजुरलाई आइडिया। सो के भनेको छ भन्दाखेरि चाहिँ एउटा मोन्टेभिडियो कन्भेन्सन रहेछ कि होइन, अनि त्यसले चाहिँ एउटा स्टेटलाई डिफाइन गरिदिन्छ कि। स्टेटको डेफिनेसन केबाट आउँछ भन्नु त, कसैले च्याटमा भन्नु त, कुन हो मोन्टेभिडियो कन्भेन्सन, कुन हो डेट, अनि how does it define a state, कुन आर्टिकलले डिफाइन गर्छ भन्नु, कोही न कोहीलाई थाहा होला नि होइन, यो त थाहा हुनुपर्छ है, च्याटमा भन्नु त please. Okay, article is correct. Okay, त्यही त के के हो component? Okay, what is the component? Okay, so basically एउटा आर्टिकल छ मोन्टेभिडियोको उसको 1933को होइन, त्यसले चाहिँ के भन्छ भन्दाखेरि एउटा डिफाइन्ड टेरिटोरी चाहिन्छ अरे, ability to enter into relationship with others चाहिन्छ अरे, एउटा गभर्मेन्ट चाहिन्छ अरे होइन, त्यस्तो त्यस्तो एउटा म्यान्डेट दिएछ कि।
बेसिकली एउटा स्ट्यान्डर्ड अफ प्रोसिजर दिएछ कि। अनि तपाईँको यो सबै भयो भने पुरा, तपाईँको खुट्टा, हात, टाउको, नाक सबै छ भने you are a human भनेर उसले भन्नुहुन्छ है। गुड, थप्पा लायो हजुरको एज अ ह्युमन, थप्पा लायो एज अ स्टेट? लाएन। के हो यो? रुल्स बेस्ड अर्डर भन्ने, डकुमेन्ट बनाउने होइन, अनि अब चाहिँ रेकग्निसन नदिने। खै त प्यालेस्टाइनलाई रेकग्निसन दिएको, खै त त्यत्रो देशहरू छ तिनीहरूलाई रेकग्निसन दिएको? उनीहरूको त छ त, डिफाइन्ड टेरिटरी छ, डिफाइन्ड पपुलेसन छ, क्यापेसिटी टु इन्टर इन्टु के रिलेसनसिप छ, सबै छ त होइन, एउटा टेरिटरी छ। खै त रुल्स बेस्ड अर्डर भन्ने नदिने? हजुर सोच्नु त, त्यस्तो गर्न पाइन्छ? पाइन्छ, किनकि यो दुनियाँमा पोलिटिक्स चल्छ है। यो दुनियाँमा सबै it's all about perceptions, ideology. That's why constructivism is so important के। सो या सो इन्ट्रेस्टिङ भनौँ न, इम्पोर्टेन्ट त अब हजुरको डिसाइड गर्ने कुरा होइन। सो बेसिकली रुल्स बेस्ड अर्डरमा यो चाहिँ किन छ भनेर भन्यो, अनि यसले क्वेसनले नै आन्सर दिइसक्यो कि। सो बेसिकली फन्डामेन्टल चाहिँ पोलिटिकल एक्ट रहेछ नि त। So you just have to prove what the question is saying के, यस्तो बुझ्नुभयो नि। ल, अब सेकेन्ड कुरा के भन्यो भन्दाखेरि पोलिटिकल कन्सिडरेसन मात्रै हो त स्टेटले रेकग्निसन पाउने भनेर? होइन नि त्यस्तो त। पोलिटिकल रेकग्निसन के युएसले भन्यो भन्दैमा नयाँ देश बन्छ र? बनेको पनि छ होइन, तर बन्दैन भनेर आर्ग्यु गरौँ न त होइन। ल है, सो त्यो दुइटा कुरा है, आर्गुमेन्टवाला हो कि यो चाहिँ। So state recognition appears legal but operates largely as a political act होइन। डिस्पाइट एउटा रुल्स बेस्ड फ्रेमवर्क छ, रियालिटी is power र इन्ट्रेस्ट बेस्ड नै हुन्छ। मलाई के फाइदा हुन्छ त तेरो देशलाई मैले भोट दिँदा? मलाई के फाइदा हुन्छ त तँलाई रेकग्नाइज गर्दा, तेरो गभर्मेन्टलाई रेकग्नाइज गर्दा मलाई के फाइदा हुन्छ त होइन? त्यस्तो कुराहरू के। सो के के छ तरिका यो हजुरले नलेज बेस्ड आन्सर गर्नु होइन, मोन्टेभिडियो कन्भेन्सनको कुरा गर्नु, डेक्लेरेटरी कन्स्टिट्युटिभ छ, यस्तो यस्तो कुराहरू गर्नु। त्यसपछि स्कलरली इन्साइट ल्याउनु। हाम्रो एउटा लटरप्याक भन्ने हुन्छ, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ it is a political act with legal consequences। त्यो भनेको चाहिँ हो हामीले पोलिटिकली गरे हो, तर यसको चाहिँ लिगल आधारभूत हुन्छ, यसको लिगल असर चाहिँ पर्छ जिन्दगीभरि। अब त्यो देश त बन्यो नि त, अनि त्यसको लिगल राइट त भयो नि त होइन, त्यस्तो कुराहरू हो है। सो लटरप्याकले त्यस्तो भन्नुभयो, is a scholar है। सो रेकग्निसन किन लास्टमा फन्डामेन्टली पोलिटिकल रहेछ भन्दाखेरि देख्नुभयो सबै पुरा भइसक्यो, हात खुट्टा नाक सबै छ, तर त मान्छे होइनस् भन्नुहुन्छ होइन। अब त्यो त अथोरिटी चाहिँदो रहेछ लास्टमा होइन, अनि एउटा एब्सेन्स छ, सो पावर पोलिटिक्स चल्छ है। सोभरेनिटी छ। ए एब्सेन्स अफ सेन्ट्रल अथोरिटी किन छ भन्नु त मैले हरेक क्लासमा भन्छु एउटा वर्ड, कोही छ एकदम बुझिरहेको म मेरो कुराहरू? एब्सेन्स अफ अथोरिटी भन्ने बित्तिकै के शब्द आउँछ? अबाट आउँछ अनार्की, अनार्की, अनार्की। ल आहा है, ल राम्रो। ग्रेट पावर पोलिटिक्स छ, रेकग्निसन छ, एउटा स्ट्राटेजिक एडभान्टेज हो भनेर होइन, दुइटैलाई फाइदा भएपछि मात्रै गरौँ भन्ने खालको सोच छ। यसमा अर्को पनि मैले हालिदिएँ होइन, जति कति लटरप्याक पढ्ने होइन, एडवर्ड के अरे हल पनि पढौँ न त। उहाँले के भन्नुभयो भन्दाखेरि एउटा हाई एक्ट अफ पोलिसी हो अरे के, ठुलो एक्ट अफ पोलिसी मेकिङ जस्तो हो अरे के, लिगल एक्नोलेजमेन्ट जस्तो होइन मात्रै होइन, एउटा पोलिसी जस्तो लेभलको पनि एउटा सोच विचार हो है रे के। यस्तो इन्ट्रेस्टिङ होइन। अब हिपोक्रेसी हेरौँ नि त होइन, पोलिटिकल त यो त सेलेक्टिभिटी रहेछ नि त, मन लाग्यो भने दिने, मन नलागे नदिने, के हो यो तरिका हो, यो रुल्स बेस्ड अर्डर हो, हाउ कुरा गर्छस् भनेर हजुर आर्ग्यु गर्नु न होइन। यहाँ त हिपोक्रेसी देखियो नि त होइन। त्यो हिपोक्रेसी कहाँ कहाँ देखियो भन्दाखेरि कोसोभो र सोमालिल्यान्डको केसमा देखियो होइन। के के भयो म हजुरलाई कुनै दिन भनौँला, ताइवानको केसमा भयो, प्यालेस्टाइन हजुरलाई सबैलाई थाहा छ होइन। ल, so we adhere to one China policy या प्रिन्सिपल है। So the reality here is meeting legal criteria is necessary, but it is not sufficient. That is the reality. So legal criteria चाहिन्छ, तर त्यति भएर मात्रै हुँदैन, कसैले भनिदिनु पर्यो कि, ठुलो मान्छेले आएर हजुरहरू मान्छे हो भनिदिनु पर्यो कि। ल, यिनीहरू कुराहरू छ है। टु एन्ड एउटा एक लाइनमा एन्ड गरेँ है मैले। ल, state recognition is legally framed but politically determined, त्यति कुराहरू। ल सकियो है आजको क्लास। केही नयाँ कुरा सिकियो I hope होइन, केही न केही इन्ट्रेस्टिङ। ल कसले हो दिनुभयो है, यो वेलनेसको पनि दिनुभएछ युएन रेजोल्युसन, राम्रो है। नत्र मैले लेखिरहेको हुन्छु हाम्रो मोफाको पेजमा, केही न केही ट्विट लेखिरहेको हुन्छु। ए पिडिएफ है, पिडिएफ पठाइदिनु। यो अलिक ब्ल्याकमा बेचाए जस्तो भयो है पिडिएफ चाहिँ है, पाइन्छ यस्तो गर्न, जागिर जाला है फेरि। ल कसैलाई नभन्नु है मैले पठाएँ भने। मैले पठाइदिएँ है। सर हजुरले कुन मिडियममा लेख्नुहुन्थ्यो त? मैले सबै इङ्ग्लिसमा लेखेँ यार, मलाई त नेपाली त्यति आउँदैन नि है। आयन त सर आयो होला।
ल, हजुरले नोट्स पनि पाउनु है, ब्ल्याकमा रहेछ। तर मेरो नोट्स पढेर केही काम छैन है। क्लास लिएर हो मेरो काम हुने र आफै पढेर हो। नोट्स पढेर कोही ठुलो भएको छैन है। नोट्स दुनियाँमा जति पनि छ, त्यही भएर म जति पनि दिन्छु नोट्स, तर पढ्नै पर्छ है। आएन, आएन, किन आएन? ए, राजलाई मात्रै गएछ नि त। एभ्री वान गर्नु पऱ्यो नि त। राजले मात्रै पायो नि त। यो पनि सेलेक्टिभिजम हो नि त, सेलेक्टिभ प्रिन्सिपालिटीबाट रहेछ क्या मेरो पनि। के छ, म पनि हिपोक्रेटै रहेछु। एभ्री वान आयो। आयो, आयो, thank you. What is the tentative date for exam? Please call the Pravakta of Lok Sewa. He will let you know. Hey, use your right to information. Article 27 भनेर याद गर्ने, युज नगर्ने। ल सर, हजुरले एक्स्ट्रा पेपर 1 को एसए को प्रिपरेसन कसरी गर्नुभयो? Someday I'll take a class on essays होइन। एम्बेसी चान्सरीको डिफरेन्स फरक छ, फरक कुरा हो। Sir, what's your age? I just recently turned 24, very old person है। सर, केमा हालिदिनु भएको हो नोट्स हजुरले? यही च्याटमा छ होला, यसो यस्तो गरेर माथि जानु पाइन्छ। स्पोक्स पर्सनले रिलायबल दिनु भएन, लास्ट विक नोटिस आउने भन्दा। त्यसो भए यसो हेलो सरकारमा पनि जानु न त। ए, सबै छ त यहाँ, गभर्मेन्टले सबै पोर्टल खोलेर। ए ल, मैले केही इन्फर्मेसन पाएँ भने नेक्स्ट टाइम भनौँ है हजुरलाई, मसँग त्यो इन्फर्मेसन नभएर कि। एसएमए त डाउनलोड नै गर्न मिल्दैन, मिल्दैन र अरूको भएको छैन डाउनलोड। सर, हजुरको आफ्नै ह्यान्डराइटिङको प्र्याक्टिस आन्सर्स देखाउनु न अरे है। Sir, how to approach conclusion for the question which contains two or more parts that are okay. So एउटालाई चाहिँ मेन गर्ने या दुइटैको एउटा इन्टरलिङ्क भेटाएर। उहाँले के सोध्नुभयो भन्दा चाहिँ दुईवटा खालको क्वेसन हुन्छ नि कुनै, अनि दुईवटा छुट्टा छुट्टै क्वेसन हुन्छ, त्यसमा कन्क्लुजन के गर्ने भन्नुभयो कि। दुईचोटि कन्क्लुजन लेख्नु पर्दैन, बिचमा एउटा आर्गुमेन्ट छ भने लेख्ने, लास्टमा चाहिँ दुइटालाई लिङ्क गर्ने कुरा छ भने लेख्ने, नत्र सेकेन्ड पार्टको मात्रै कन्क्लुजन लेखिदिँदा नि हुन्छ कि, केही फरक पर्दैन है। जस्तो एउटा एन्ड गर्ने त हो नि। फेल टु डाउनलोड भन्छ अरे, हो र? धेरैजनाको त्यस्तो भन्यो। सर, हजुरले सुवङ्ग पराजुली सरको क्लास लिनुभएको अरे? छैन, but I would have love to है। उहाँले पढाउनु भएको थिएन है। मैले चाहिँ युट्युब भगवान भन्ने क्लास लिएको है, सबै हजारजना क्लास लिएँ। डाउनलोड भइसक्यो। ल, डाउनलोड भएकोहरूले सेयर गर्नु न है, नपाएकोहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला है। अब रिप्लाई त म गर्दिनँ, तर गर्छु गर्छु, म जिस्केको है। मेल पनि राखिदिएँ। Sir, any specific strategy for ए, मैले हजुरहरूलाई पोलिटिकल स्पेक्ट्रमको भिडियो दिन्छु भनेको थिएँ, हजुरहरू सोध्नु न है, त्यस्तो अलि भएन नि, सोध्नु ल, हजुरलाई यसो दिनु पऱ्यो नि। अरू के को भिडियो दिन्छु भनेको थिएँ मैले, हो त्यसैको भनेको छु। ओके, सो मैले च्याटमा राखिदिन्छु ल। आयो? आएन क्या? सो उहाँ चाहिँ तपाईँहरू मिस्टर बिस्ट हेर्ने मान्छे, उहाँ चाहिँ मिस्टर बिट हो होइन। उहाँ चाहिँ मेरो टिचर हो है, धेरै कुराहरू पढाउनु भयो। सो उहाँको च्यानलमा धेरै कुराहरू छ पोलिटिकल स्पेक्ट्रमको बारेमा चाहिँ। आज चाहिँ यति चाहिँ ज्ञान लिनु होला, अरू केही छ भने मलाई सोध्नु होला है प्लिज। मोफा नेपाल पिडी भनेको ट्विटर पेज हो है। हुन्छ आन्सर पनि, बट त्यो क्वेसनको त्यो आन्सर हो भन्ने थाहा हुन्छ हो, त्यस्तै हुन्छ। ठिक छ ल, हजुरहरूको केही फिडब्याक छ भने मलाई दिनु होला है। म चाहिँ सुत्नुतिर लागेँ है। Good night, everyone. Thank you for listening to me, bickering for all this time. I hope you guys learned something new. Hey, that's my target. And please, पढ्नु होला। Good luck for your exams. Exams are near, even if you know it or you don't know it. Hint, it is near. Spoilers, पढ्नु नपढी हुँदैन। अनि good luck. I'm here for you guys.
Any time है। Bye bye.